बोक्जु हान्योल स्पोर्ट्स युनिभर्सिटीको 21 वर्षीय स्टुडेन्ट हुन्। उनी बताउँछिन् कि उनी 10 वर्षको हुँदा ड्याडले उनलाई वेट लिफ्टिङ स्टेडियममा लगेका थिए र त्यहाँ गएपछि उनलाई बारबेल्सको मेटालिक सेन्ट मन परेको थियो। त्यसैले उनले वेट लिफ्टर बन्ने निर्णय गरिन्। आज बोक्जु हान्योल स्पोर्ट्स युनिभर्सिटीबाट वेट लिफ्टिङ टुर्नामेन्टमा पार्टिसिपेट हुन्छिन् र 115 केजीको बारबेल उचाल्न सक्षम भई गोल्ड मेडल प्राप्त गर्छिन्। अनि उनको ड्याड र अङ्कल आफ्नो फ्राइड चिकन रेस्टुरेन्टमा बोक्जुको कम्पिटिसन टिभीमा हेरेर खुब खुसी हुँदै सबै कस्टमर्सलाई बताउँछन् कि बोक्जु उनीहरूकी छोरी हुन्। आज जुन पनि नेसनल स्विमिङ कम्पिटिसनको लागि गएको हुन्छ, जो हान्योल स्पोर्ट्स युनिभर्सिटीमा नै पर्छ। तर जुनले फाइनल रेस पुरा गर्ने क्रममा उसको टाउकोमा अचानक पेन हुन सुरु गर्छ, जसले गर्दा ऊ समय अगाडि नै स्विमिङ पुलमा हाम फाल्छ। त्यसैले उसलाई डिस्क्वालिफाइड गरिन्छ। बोक्जु स्कुल फर्किएर आफ्ना साथीहरूसँग हुन्छिन्। उनकी साथी नानीले आफ्ना सबैभन्दा मनपर्ने ससेजहरूमध्ये एउटा ससेज उनलाई दिन्छिन्। तर उनी एकचोटि ससेज टोक्नु अघि नै जुन आफ्नो साइकलमा उनीहरूको अगाडि बढ्छ र उनीसँग झन्डै ठोकिन्छ। बोक्जु र जुन दुवै भुइँमा खस्छन्। तर एक सेकेन्डको लागि जुनले भाँचिएको ससेजको टुक्रालाई बोक्जुको काटिएको औँला हो भनी सोचेर खुब डराउँछ भने बोक्जु पनि आफू लडेको भन्दा खसेको ससेजको लागि बढी चिन्तित हुन्छिन् र जुनलाई कराउन थाल्छिन्। तब जुनले सोध्छ कि के हामी एकअर्कालाई पहिले पनि देखेका छौँ? जुन, मैले तिमीलाई कता कता देखेको जस्तो लागिरहेको छ भनी उनको नजिक झुक्छ। तर त्यत्तिकैमा नानी उनीहरूको बीचमा घुस्छिन् र भन्छिन् कि बोक्जु धेरै पटक न्युज पेपरमा आएकी छिन्, सायद उसले बोक्जुलाई त्यसैमा देख्यो कि। जुनले बोक्जुसँग माफी मागेर त्यहाँबाट गएपछि उनले जुनको खल्तीबाट खसेको रुमाल भुइँमा देखेपछि त्यसलाई उठाउँछिन्। तब उनी छक्क पर्छिन् कि उसले केटीको जस्तो रुमाल पो युज गर्दो रहेछ भनेर। बोक्जुले जुनको रुमाल आफ्नै साथमा लैजान्छिन् र जुन यता आफ्नो फिजिकल थेरापिस्ट युडालाई भेट्छ, जसले उसको घुँडामा लागेको चोटमा मसाज गरिदिन्छिन्। जुनले महसुस गर्छ कि उसको रुमाल कतै हराएको छ, त्यसैले ऊ चिन्तित हुन्छ। गर्ल्स होस्टेलमा जिम्नास्ट र वेट लिफ्टरहरू नमिले पनि एउटै होस्टेलमा राखिएको छ। यहाँ जिम्नास्टकी एउटी केटीले न्यू वेट लिफ्टिङ टिमका दुईजना केटीलाई बोलाउँछिन् र सोध्छिन् कि के उनको चड्डी तिनीहरूको लन्ड्रीमा छ। त्यति नै बेला बोक्जु त्यहाँ आइपुग्छिन् अनि के भयो भनेर सोध्छिन्। तब न्यू वेट लिफ्टरले बताउँछन् कि यो केटीले आफ्नो चड्डी चोरेको आरोप हामीहरूमाथि लगाउँदैछ। जिम्नास्टकी केटीले बताउँछिन् कि उनीहरूको लुगा धुने कोठा बिना अनुमति वेट लिफ्टरहरूले युज गर्छन्। तब बोक्जुले तर्क गर्छिन्, यसले यो प्रमाणित गर्दैन कि उनको कपडा चोर्ने चोर यिनीहरू नै हुन् भनेर। बोक्जुको कुरा र कर्के नजरबाट नर्भस भएकी त्यो केटी चुप लाग्छिन् भने बोक्जुले वेट लिफ्टिङ टिमका ती दुई केटीलाई त्यहाँबाट लैजान्छिन् र आफ्नै साथी नानी र सुहासँग आफ्नो ड्याडको रेस्टुरेन्टमा डिनरको लागि जान्छिन्। भोका र डरलाग्दा ब्वाँसोले झैँ फ्राइड चिकन लुछेपछि उनीहरू हतार हतार होस्टेल फर्कन बाहिर निस्कन्छन्। तब बोक्जुले ड्याडलाई भर्खरै डेलिभरी गरेर आएको देखेपछि रोकिन्छिन् र कुरा गर्न थाल्छिन्। तर ड्याडले कसैको फोहोरको थुप्रोबाट टुटे फुटेको राइस कुकर उठाएर ल्याएको देख्दा उनको पारो तातेर आउँछ। त्यसैले उनले ड्याडलाई कराउँछिन् कि आखिर ड्याड सधैँ किन कबाडी सामान उठाएर ल्याउँछन्। ड्याडले राइस कुकर अझै पनि युज गर्न योग्य रहेको बताउँछन् र एकअर्कासँग जति नै झगडा गरे पनि यी बाउछोरीको माया उत्तिकै छ। त्यसैले उनी भोलि ड्याडको डायलिसिसको लागि हस्पिटलमा भेट्ने बताएर आफ्नो साथीहरूसँग होस्टेलतिर लाग्छिन्। जिम्नास्टिक्सका ती दुई केटीहरूले वासिङ मेसिनमा कपडा धुन हालेर जान्छन्। तब उनीहरू गएको केही समयपछि एउटा व्यक्तिले मेसिनबाट रातो चड्डी चोर्छ। भोलिपल्ट बोक्जु ड्याडलाई डायलिसिसको लागि हस्पिटल लिएर जान्छिन्, जुन ट्रिटमेन्ट किडनी फेल भएका बिरामीहरूलाई दिइने गरिन्छ। त्यसपछि बोक्जुले होस्टेल गएर कपडा धुन्छिन् र आफ्नो लक्की टी सर्ट हराएको थाहा पाएपछि चिन्तित हुन्छिन्। तब नानी सोध्छिन् कि सायद जिम्नास्टिकका केटीहरूले बदला लिनको लागि उनको टी सर्ट चोरेका हुन सक्छन्। त्यही टी सर्ट लगाएर बोक्जुले अघिल्लो पटक गोल्ड मेडल जितेकी थिइन्। त्यसैले उनी निकै चिन्तित हुन्छिन् र जिम्नास्टिकका केटीहरूलाई आफ्नो टी सर्ट चोरेको आरोप लगाउँछिन्। तिमी जस्तो ठुलो ज्यानमा लगाउने टी सर्ट मलाई मिल्ने भए पो चोर्नु। त्यो केटीको कुरा सुनेर बोक्जुलाई झनै रिस उठेपछि झगडा गर्न थाल्छिन्। तब त्यत्तिकैमा त्यो केटी भुइँमा खसेपछि हात समातेर नाटक पार्दै रुन थाल्छे, जसले गर्दा बोक्जुका कोच त्यहाँ आइपुग्छन् र वेट लिफ्टरलाई सजाय दिन्छन् अनि माफी पनि माग्न लगाइन्छ।
त्यसैले उनले नचाहेर पनि माफी माग्नुपर्छ, जबकि त्यो केटीले उनलाई जिस्काउँछे। आज दिनभरिको तनावपछि बोक्जु र उनका साथीहरू होस्टेलको छतमा गएर आफूले लुकाएर राखेका केही बियरहरू निकालेर पिउँछन्। अनि जब उनीहरू रुमतिर फर्किँदै थिए तब टिचरले उनीहरूतर्फ लाइट बाल्छिन्। त्यसैले उनीहरू भाग्दै लन्ड्री रुममा गएर लुक्छन्। त्यत्तिकैमा बोक्जुले एउटा व्यक्तिलाई देख्छिन् जो केटीहरूको पेन्टी चोर थियो। उनले र उनका साथीहरूले त्यो चोरको पिछा गर्छन् अनि पुरै होस्टेलका केटीहरू पनि उनीहरूको आवाजले उठ्छन्। यसैबीच जुन र उसको रुममेट मिङ क्लब जानको लागि लुकीछुपी डोरीको सहायताले होस्टेल रुमबाट बाहिर निस्कन्छन्। पहिले सुरुमा जुन तल झर्छ र मिङ तल झर्नु अगावै पेन्टी चोरले जुनलाई धक्का दिएर भाग्छ। तब बोक्जु चोरको पिछा गर्दै त्यहाँ आउँछिन् र जुनलाई त्यो चोर भन्ठानेर समात्छिन्। अनि यो सब देखेर मिङ फेरि माथि बाल्कनीमा चढेर डोरीमाथि तान्छ, जबकि जुनले डोरी माग्दै थियो। त्यसपछि बोक्जुले जुनलाई अफिसमा लैजान्छिन्, जहाँ जुनले आफू त्यो चोर नभएको बताउँछ। तर बोक्जु जिद्दी गर्छिन् कि उनले आफ्नै आँखाले उसलाई देखेकी थिइन्। तर टिचरले भन्छन् जुन राम्रो केटा हो र उसले यस्तो गर्न सक्दैन। टिचरले पनि उसको सपोर्ट गरेको देखेपछि उनी रिसाउँछिन् र जुनले केटीको लेस रुमाल बोक्ने कुरा टिचरलाई बताउँछिन्। तब जुनले बुझ्छ कि उसको रुमाल उनीसँग छ भनेर। त्यसैले बाहिर गएपछि उसले बोक्जुसँग आफ्नो रुमाल फिर्ता माग्छ, तर उनलाई लाग्छ कि उनको टी सर्ट चोर्ने पनि जुन नै हो। त्यसैले उनले भन्छिन् पहिले उसले उनको टी सर्ट उनलाई फिर्ता गर्नुपर्छ अनि तब मात्र उनले पनि उसको रुमाल फिर्ता गर्नेछिन्। भोलिपल्ट पनि जुनले बोक्जुलाई सम्झाउने प्रयास गर्छ, तर उनले उसको कुनै कुरामा विश्वास गर्दैनन्। अनि जब वेट लिफ्टरहरूलाई कुर्सीहरू स्टोर रुममा राख्न लगाइन्छ तब बोक्जुले नोटिस गर्छिन् कि होस्टेलमा काम गर्ने एक स्टाफले केटीको रातो चड्डी लगाएको छ जुन लन्ड्रीबाट चोरी भएको थियो। उनले त्यो व्यक्ति नै केटीहरूको कपडा चोर हो भनेर थाहा पाएपछि सबै मिलेर उसलाई समात्छन् र पुलिसको जिम्मा लगाइदिन्छन्। अनि उनले आफ्नो लक्की टी सर्ट पनि पाउँछिन् भने यो पनि बुझ्छिन् कि जुन चोर होइन। त्यसैले उनले जुनको रुमाल धोएर उसलाई फिर्ता गर्न स्विमिङ स्टेडियममा जान्छिन् र उसलाई रुमाल दिन्छिन्। तब जुनले उनको हातबाट रुमाल खोसेर सुँघ्छ अनि बोक्जुमाथि चिच्याउँदै भन्छ कि तिमीलाई कसले यो रुमाल धुन भन्यो। उनी बताउँछिन् कि उनले केवल फोहोर रुमाललाई सफा गरेकी मात्र हुन्। बोक्जुले उसको हातबाट रुमाल लिने प्रयास गर्छिन् र भन्छिन् कि यदि उसलाई फेरि त्यस्तै फोहोर रुमाल चाहिन्छ भने उनले त्यसलाई फोहोर बनाएर ल्याउन सक्छिन्। तर जुनले रिसाउँदै उनको कुरालाई अस्वीकार गरी रुमाल जोडले आफूतिर तान्छ, जसले गर्दा बोक्जु स्विमिङ पुलमा खस्छिन्। पानीमा भिजेको कारण उनको कपडा भारी भएपछि उनी पानीमा डुब्दै जान्छिन्। त्यसैले जुन उनलाई बचाउन पानीमा हाम फाल्छ र उनलाई आफ्नो काखमा तान्छ। तब दुवैजनाको निकटताले एकछिनसम्म उनीहरूलाई स्थिर बनाउँछ अनि जुनले याद गर्छ कि ऊ सानो छँदा क्लासरुमको झ्यालबाट खस्दा उसलाई समातेर बचाउने उनी नै थिइन्। वास्तवमा 2005मा बोक्जु र जुन एउटै स्कुलमा पढ्थे। अनि फिल्ड डेको दिनमा जुन आफ्नो टिमबाट रिले कम्पिटिसनको लागि पार्टिसिपेट हुन्छ। त्यसैले उसका टिमले उसलाई नहार्न भन्छन्। तर जब जुनको पालो आउँछ तब अपोजिट डिरेक्सनतिर भाग्छ, जसकारण उसले गेम हार्छ। पछि क्लासको झ्यालहरू सफा गर्दा जुनलाई उसका साथीहरूले गेम हारेकोमा कराउन थाल्छन् र एउटा केटाले उसलाई हिर्काउन खोज्छ। तब जुन पछाडि हट्दा झ्यालबाट खस्छ, जसलाई तल हिँडिरहेकी बोक्जुले देखेपछि उसले आफ्नो काखमा समातेर बचाउँछिन्, किनकि उनी त्यति बेलादेखि नै बलियो थिइन्। त्यसपछि बोक्जु र जुन उठ्छन्। तब अघि बोक्जुले खाएको बिस्किटको सबै टुक्रा जुनको अनुहारमा झुक्किएर थुक्न पुग्छिन्, तर पनि दुवैजना हाँस्छन्। वर्तमानमा कलेजको स्विमिङ पुलमा जुनले बोक्जुलाई डुब्नबाट बचाउँछ र बाहिर निकाल्छ अनि कपाल सुकाउनको लागि टावल दिन्छ। तब बोक्जुले उसको रुमाल धोइदिएको र चोरको आरोप लगाएकोमा माफी माग्छिन्। तर जुन मुस्कुराउँदै उनलाई मोटी नामले बोलाउँछ, जुन नामले उनलाई सानोमा बोलाउने गर्थ्यो। त्यसपछि उनले पनि उसलाई पातलो लुरे केटा भनेर चिन्छिन्, जो रिलेमा अपोजिट डिरेक्सनतिर दौडिएको थियो। उनले हाँस्दै उसको पाखुरामा हान्छिन् र त्यहाँबाट जान्छिन्। तब जुनले फेरि पछि पनि उनलाई भेट्ने बाचा गर्छ। जुनको बारेमा उनले आफ्ना साथीहरूलाई पनि बताउँछिन्। बोक्जुकी साथी नानी र सुवा एक्साइटेड छन् कि बोक्जुले जुन जस्ता ह्यान्डसम स्विमरसँग एलिमेन्ट्री स्कुलमा पढेकी थिइन् भनेर। तर अहिले जुन ह्यान्डसम र कुल भएको भन्दै उनी रुन्छिन्, किनकि उसले उनको पुरानो नामले बोलाएको छ, जसले गर्दा उनी चिन्तित हुन्छिन्। तब त्यत्तिकैमा फेरि जुनले उनलाई मोटु भनेर बोलाउँदै आउँछ। त्यसपछि उसले बोक्जुलाई सताउनलाई उनी जहाँ गए पनि मोटु भनेर बोलाउँछ र उनको अघि पछि घुमिरहन्छ, किनकि उनलाई सताउन जुनलाई खुब रमाइलो लागिरहेको थियो। जब बोक्जु एउटा सानो कुवामा कोइन फालेर आफ्नो विस माग्दै थिइन्, तब जुन फेरि पछाडिबाट उनलाई मोटी मोटी भनेर बोलाउँदै आइपुग्छ।
आफूलाई यो नामले बोलाएको कति पनि मन नपराउने उनले उसलाई वार्निङ दिन्छन् कि अबदेखि उसले उनलाई मोटी भनेर बोलाउनु हुँदैन। तर जुन अझै पनि उनलाई जिस्काउँदै थियो, त्यसैले उनले जुनलाई मायालु तरिकाले आफ्नो नजिक बोलाउँछिन्। उनले यति प्यारो तरिकाले बोलाएपछि जुन मक्ख पर्दै उनको नजिक जान्छ। तब उनले आफ्नो टाउकोले उसको टाउकोमा जोडले हिर्काउँछिन् र फेरि पनि उनलाई मोटी भनेर नबोलाउन वार्निङ दिएर जान्छिन्। तर जुन भने अझै सुध्रिन्न र बोक्जु टाढा जाँदा फेरि पनि उनलाई मोटी नै भनेर बोलाउँदै मुस्कुराउँछ। अर्को दिन जुनले आफ्नी एक्स गर्लफ्रेन्ड युनालाई कलेज अगाडि देख्छ र उनको नजिक पुग्दा रोकिन्छ। तब युना बताउँछिन् कि उनले उसलाई धेरै याद गरेकाले यहाँ आएकी हुन्, जसलाई सुनेर जुन तनाव महसुस गर्छ अनि उनलाई अब फेरि आएर उसको शान्ति जीवन नखलबलाउन चेतावनी दिन्छ। त्यसैले युना बहाना बनाउँछिन् कि उनले मात्र उसँग मजाक गरिरहेकी थिइन्। यति भनेर उनी जिम्नास्टिक प्र्याक्टिस गर्नको लागि जान्छिन् भने जुन आफ्नो मम ड्याडको फार्मेसीमा जान्छ। त्यसपछि ऊ मम ड्याडसँगै डिनरको लागि घरमा जान्छ। आफ्नो रुममा गएर उसले त्यही लेस रुमाल निकालेर हेर्छ अनि आफ्नी ममको सिग्नेचर गरिएको पोस्ट कार्डहरू हेर्छ, जुन पोस्ट कार्ड उसकी ममले पठाएकी थिइन्। ऊ आफ्नो कजन काईसँग स्विमिङ गर्न जान्छ, जहाँ काईले उसलाई यति राम्रो स्विमर भएर पनि कम्पिटिसनमा डिस्क्वालिफाइड भएकोमा कराउँछ। तब जुन स्वीकार्छ कि स्विमिङको रेस सुरु हुँदा ऊ नर्भस भएको थियो भनेर। जुन अझ बताउँछ कि स्विमिङ गर्न नसक्दा उसलाई बेचैनी भएको थियो। तब काईले सोध्छ कि के त्यति बेला उसले ममलाई याद गरेको थियो, जसलाई सुनेर जुन उदास हुन्छ र साँच्चै नै ममलाई याद गरेको बताउँछ। तर भन्छ, म हाम्री ममलाई माया गर्छु। यहाँबाट हामीलाई थाहा हुन्छ कि जुनकी रियल मम उसको साथमा छैनन् अनि जसलाई उसले आफ्नो मम ड्याड भनेर सम्बोधन गर्छ त्यो वास्तवमा काईका मम ड्याड हुन्, यानि कि जुनका अङ्कल र आन्टी। बोक्जु आफ्नो अर्को विस माग्न फेरि फाउन्टेनमा रोकिन्छन्। तब जुन फेरि पनि त्यहाँ आइपुग्छ र उनलाई जिस्काउनुको सट्टा ट्रेनिङको लागि शुभकामना दिएर जान्छ। तर जुनमा आएको यो परिवर्तनले उनलाई भने अचम्ममा पार्छ। जुनले प्र्याक्टिसपछि आफ्नो सिनियरबाट केही विवादित कुराहरू सुन्नुपर्छ। तब सिनियर रहेको च्याङका शब्दहरूले ऊ भावुक भएपछि काँप्छ र कानमा एउटा अनौठो आवाज गुन्जिन्छ, जस्तो पहिले कम्पिटिसनको बेला पनि भएको थियो। तर उसले बल्ल बल्ल आफूलाई शान्त बनाउँछ। त्यसपछि काईले जुनलाई एकपटक साइकोथेरापी लिएर हेर्न सल्लाह दिन्छ, जसलाई उसले पहिला त अस्वीकार गर्छ तर पछि भने थेरापी लिन सहमत हुन्छ। अनि बिल्डिङबाट बाहिर निस्कँदा पानी परिरहेको हुन्छ, त्यसैले जुनले आफ्नो छाता काईलाई दिएर आफू भाग्दै त्यहाँबाट जान्छ। यता सडकमा हिँडिरहेको बेला बोक्जुले एउटा पोस्टर देख्छिन्, जसमा एउटा मान्छेले आफ्नो ड्रेसिङ टेबल हराएको नोटिस टाँसेको थियो। उनलाई यो फोटोवाला ड्रेसिङ टेबल कता कता देखेको जस्तो लाग्छ, तर एकैछिनमा याद गर्छिन् कि केही दिन अघि उनको ड्याडले यस्तै ड्रेसिङ टेबल उनको लागि भनेर घरमा ल्याएका थिए। उनलाई थाहा छ कि ड्याडले यस्तै पुराना फ्याँकिएका कबाडी सामानहरू उठाएर घरमा ल्याउँछन् भनेर। त्यसैले उनी पक्का हुन्छन् कि ड्याडले घरमा लगेको ड्रेसिङ टेबल नै यो पोस्टरवाला ड्रेसिङ टेबल हो। उनी रिसाउँदै घरमा जान्छन् र ड्याडले फेरि पनि अरूले फ्याँकिदिएका सामानहरू उठाएकोमा कराउँछिन् अनि त्यो टेबल फर्काउन पानीमा भिज्दै बाहिर निस्कन्छन्। जब उनी रोड क्रस गर्न पर्खिरहेकी थिइन् तब काईले उनलाई आफ्नो छाता ओढाएर आश्रय दिन्छ। उसले टेबल बोकिदिन्छु भन्छ, तर बोक्जुले अस्वीकार गर्छिन्। त्यसैले उसले रोडमा हिँडिरहँदा उनलाई छाता ओढाउँदै जान्छ, जसले गर्दा उनी नर्भस भइरहेकी थिइन्। काईले फेरि पनि उनको टेबल बोकेर उनले लैजाने ठाउँसम्म बोकिदिने प्रस्ताव राख्छ र भन्छ कि एक लेडीलाई यस्तो भारी फर्निचर एक्लै बोक्न दिन उसलाई नराम्रो लाग्दैछ। तब बोक्जु मक्ख पर्छिन्, किनभने यो पहिलो पटक हो कि कसैले उनलाई लेडी भनेर बोलाएको छ। उसको मिठो बोली सुनेर उनी मग्न हुन्छिन् र टेबल उठाउँछिन्। तब एउटा कारले सडकको पानी उनीतिर छ्यापेर जान लाग्दै गर्दा काई उनको पछाडि बस्छ र उनलाई पानी छ्यापिनबाट बचाउँछ, जसले गर्दा बोक्जुको मुटुको धड्कन तेज धड्किन्छ। काईले ड्रेसिङ टेबल बोकेर ठाउँसम्म पुर्याइदिन्छ र उनलाई छाता दिन्छ। तब बोक्जु मुस्कुराउँदै उसलाई धन्यवाद दिएर जान्छिन्, तर उनी यति धेरै नर्भस छिन् कि उनी अर्को बाटोबाट हिँड्छिन् र खुसीले बोक्जुको दिलमा लड्डु फुटेको छ, त्यसैले बाटैभरि मुस्कुराउँदै हिँड्छिन्। अनि आफ्नो होस्टेल रुममा फर्किएपछि पनि अघि काईसँगका पलहरूलाई सम्झेर उसले दिएको छाता निकालेर हेर्छिन्। भोलिपल्ट उनलाई अङ्कलले कल गरेर ड्याड बिरामी भएको बताउँछन्, जसलाई सुन्ने बित्तिकै उनी ड्याडको चिन्तामा अन्धो भएर घरतिर दौडिन्छन्। तर घर पुगेपछि उनलाई थाहा हुन्छ कि ड्याडलाई केही भएको छैन र ड्याडले उनको लागि नयाँ ड्रेसिङ टेबल किनेर ल्याएका रहेछन्। त्यसैले उनलाई सरप्राइज दिनलाई यो बहाना बनाएका थिए।
एक सेकेन्डको लागि उनी अङ्कल र ड्याडसँग रिसाउँछिन्, तर मक्ख पर्दै टेबलको प्रशंसा गरी होस्टेलतिर फर्कँदै गर्दा उनले रोडमा काईलाई हिँडिरहेको देखेपछि उसको फलो गर्छिन्। तब ऊ डाक्टर रहेछ भन्ने थाहा पाउँदा उनी निराश हुन्छिन् अनि सोध्छिन् कि सायद त्यो दिन काईले उनलाई राम्रो व्यवहार देखाएको थियो किनकि ऊ एक डाक्टर हो। काई उनको सोचभन्दा टाढा छ भन्ने कुरा मनमा खेलाउँदै उनी स्कुल फर्किन्छिन् अनि पछि आफ्नो मन परिवर्तन गरेर काईसँग अपोइन्टमेन्ट लिनको लागि उसको अफिसमा जान्छिन् ताकि उसँग अझ नजिक हुन सकुन्। बोक्जुलाई आफ्नो अफिसमा देखेपछि काईले उनलाई सुरुमा नै चिनिहाल्छ, जसले गर्दा उनी झनै बढी खुसी हुन्छिन् र उसलाई परी जस्तै उज्यालो प्रकाशमा देख्छिन्। काईको वेट लस गर्ने यस क्लिनिकमा उसले बोक्जुको वेट घटाउन सक्ने टिप्सको बारेमा छलफल गर्छ, तर अपोइन्टमेन्ट पछिको वेट लस प्रोग्रामको साइन अपको लागि $500 खर्च हुने थाहा पाउँदा उनी निकै चिन्तित छिन् किनकि उनीसँग $200 भन्दा पनि कम पैसा छ। त्यसैले उनले आफ्नो वेट लिफ्टिङको लागि सुज किन्ने बहाना बनाएर ड्याडसँग पैसा माग्न जान्छिन्। तब घरमा पुगेपछि उनले देख्छिन् कि ड्याडले पुरानो भइसकेको डेलिभरी स्कुटरमा टेप टाँसेर काम चलाउने बाटो गरिरहेका छन्, जबकि उनको अङ्कलले ड्याडलाई नयाँ स्कुटर किन्न भनिरहेका थिए। यो देखेर बोक्जुलाई नराम्रो महसुस हुन्छ किनकि उनको ड्याडले आफ्नो जीवन जेनतेन गरेर गुजारा गरिरहँदा उनी भने आफ्नो क्रस काईको क्लिनिकमा बिना कारण पैसा खर्च गर्ने सोच्दैछिन्। त्यसैले उनले अब ड्याडसँग पैसा नमाग्ने निर्णय गर्छिन्। प्र्याक्टिस गरिरहेको समयमा बोक्जुले काईलाई आफ्नो अगाडि देख्छिन्। तब उसले उनलाई प्रोग्रामको लागि साइन अप गर्न भनेर जताततै पछ्याउँछ, जसले गर्दा उनी पागल झैँ ऊबाट भाग्छिन्, जबकि यो उनको भिजन मात्र थियो। साँझमा बोक्जु र उनका साथीहरू भोलि हुने माउन्टेन क्लाइम्बिङ रेसको बारेमा कुरा गर्छन् कि उनीहरू यस रेसबाट कसरी बाहिर निस्कन सक्छन्। तब बोक्जुले थाहा पाउँछिन् कि माउन्टेन क्लाइम्बिङमा फर्स्ट हुने व्यक्तिलाई पुरस्कार स्वरूप पैसा दिइनेछ भनेर। त्यसैले उनी फर्स्ट हुने सोच बनाउँछिन् ताकि त्यसबाट पाएको पैसाले काईको प्रोग्राममा साइन अप गर्न सकुन्। उनीहरू भोलिपल्ट नै माउन्टेन क्लाइम्बिङको लागि लोकेसनमा पुग्छन्, जहाँ एथलेटिकका विभिन्न टिमहरू छन्। सबै स्टुडेन्ट्स हर्षोल्लासका साथ पहाड चढ्छन्। जुन पनि आफ्नो टिमसँग पहाडको उकालो चढिरहेको छ र बोक्जुलाई नदेखेसम्म उकालो चढी नै रहन्छ। जब उसले उनलाई देख्छ तब फेरि जिस्काउन सुरु गरिहाल्छ, जबकि उनले उसलाई इग्नोर गर्ने प्रयास गरिरहेकी हुन्छिन्। जुनले उनलाई थकित देखेपछि पहाड चढ्नमा प्रोत्साहन दिँदै उनलाई हेल्प गर्नको लागि पछाडिबाट धक्का दिन्छ, तर संयोगवश उनी लड्न पुग्छिन्। तब उसले उनलाई चोट पुर्याएकोमा माफी माग्छ र दुखी भएर उनको पछि लाग्छ अनि उनलाई बोक्ने प्रस्ताव गर्दै ढाड थाप्छ, तर उनले उसलाई रिसाएर धकेलिदिन्छन्, जसले गर्दा ऊ भुइँमा लड्छ अनि आफ्नो घुँडामा पनि चोट लागेको बहाना गर्छ, जसलाई उनले बेवास्ता गरेर अगाडि बढ्छिन्। उनीहरू लगातार हिँड्दै पहाडको चुचुरोमा आइपुग्छन्, तर देख्छन् कि उनीहरूभन्दा अगाडि थुप्रै स्टुडेन्ट्स त्यहाँ आइपुगेका थिए। त्यसैले बोक्जु हारेको अनुहारमा दुखी भएर जुनलाई कराउँछिन् र भन्छिन् कि हामी दुई साथी होइनौ, फेरि किन मेरो वरिपरि घुमिरहेका छौ? उनी रिसाएर जान्छिन्, तर जुन उनका शब्दका प्रहारले दुखी हुन्छ। नानी र सुहाले बोक्जुलाई हौसला दिनको लागि बाहिर रेस्टुरेन्टमा बियर पिउन लैजान्छन्, जहाँ नानी ड्रङ्क भएर उफ्रिरहेको समयमा पछाडिको एउटा केटामाथि आफ्नो बियर पोखिदिन्छिन्, जसले गर्दा रिसाएको त्यो केटा उनीमाथि चिच्याउँछ। जुन आफ्नो रुममेट मिङसँग बियर पिउनको लागि त्यही रेस्टुरेन्टमा आउँछ अनि बोक्जु र उनका साथीहरू एउटा केटासँग झगडा गरेको देखेपछि माथिल्लो तलामा जान्छ। बोक्जुलाई त्यो केटाले जानी जानी धक्का दिएर हिर्काउने प्रयास गर्छ र अपमान गर्दै भन्छ कि उनी कतैबाट पनि एक केटी जस्तो देखिन्नन्, जसलाई सुनेर उनको पारो तातेर आएपछि त्यो केटालाई हिर्काउन अगाडि बढ्छिन्, तर उनका साथीहरूले उनलाई समातेर बाहिर लैजान्छन्। बोक्जु आफ्नो रिस गुमाएकोमा साथीहरूसँग माफी माग्छिन्। तब सुहा भन्छिन् कि उनीहरू वेट लिफ्टर भए तापनि केटाहरूको ग्रुपसँगको झगडामा उनीहरूलाई चोट लाग्न सक्छ। यता रेस्टुरेन्टमा जुनले बाल्कनीबाट ती बदमास केटाहरूलाई हेरिरहेको थियो, जसले बोक्जुमाथि अट्याक गर्ने प्रयास गर्यो। त्यो केटाले आफ्ना साथीहरूसँग केटीहरूको बारेमा अभद्र तरिकाले नराम्रा कुराहरू गर्छ, जसलाई सुनिरहेको जुनले आफ्नो रिस कन्ट्रोल गर्न नसकेपछि ती केटाहरूलाई कुटपिट गरेर मिङसँगै रेस्टुरेन्टबाट बाहिर भाग्छ। भाग्ने क्रममा उसले बोक्जुलाई देखेपछि उनको हात समातेर त्यहाँबाट भाग्छ भने मिङ पनि नानी र सुहालाई लिएर भाग्छ। त्यसैले ती केटाहरूले उनीहरू कसैलाई पनि समात्न सक्दैनन्, किनकि बोक्जु र जुन एउटा स्टोरको काउन्टर मुनि लुकेका थिए। तब बोक्जु र जुनले महसुस गर्छन् कि उनीहरू कति धेरै नजिक छन्। त्यसपछि उनीहरू एक ठाउँमा जान्छन् र उनले सोध्छिन् कि के उसले ती केटाहरूसँग उनको लागि झगडा गर्यो। तब जुनले होइन भन्छ अनि बहाना बनाउँदै भन्छ कि सबै केटीहरूले उसलाई ह्यान्डसम देखेर हेरिरहेका थिए, त्यसैले उसलाई भाग्नु पर्यो। अनि यो सुनेर उनी भन्छन् कि तिमी कहिले सिरियस हुन जान्दैनौ है। उनले जुनलाई साथीको रूपमा धन्यवाद दिन्छन् र ऊ पहिले भन्दा फरक भएको बताउँछिन्। तब उसले जवाफ दिन्छ कि ऊ लजालु भएर बाँच्न सकेन, त्यसैले चेन्ज हुनु पर्यो। ऊ उनको नजिकै झुकेर सोध्छ कि म अहिले धेरै अट्र्याक्टिभ छैन, तर बोक्जु उसलाई आफ्नो यति नजिक नआउन धम्की दिन्छन् र भन्छन् कि उसको चिन अहिले धेरै पोइन्टी भएको छ। भोलिपल्ट युनाले एउटा सप अगाडि उभिएर जुनसँगका केही रमाइला पलहरूलाई याद गर्छिन् कि एकपटक उनले जुनलाई सुज किनिदिन यहाँ ल्याएकी थिइन्, तर उसले लिएको थिएन। त्यसपछि होस्टेलमा जुनले आफ्नो लागि आएको प्याकेज खोलेर हेर्छ, जसमा एक जोडी जुत्ता थियो र यसलाई कसले यहाँ राखिदियो भनेर उसलाई तुरुन्तै थाहा भइहाल्छ अनि युनालाई म्यासेज गरेर भेट्न बोलाउँछ। उसले त्यो सुज उनलाई फिर्ता दिन्छ। तब युना सोध्छिन् कि उसले किन यो सुज राख्न चाहँदैन। जुन भन्छ उसले यसको बारेमा सोचेको पनि थियो, तर उसलाई राम्रो महसुस भएन। बोक्जु आफ्नो ड्याडले दिएको पैसालाई हेर्छिन्, जसलाई ड्याडले सोचेर सही कामको लागि मात्र खर्च गर्ने भनेका थिए, तर उनलाई यो पैसा देखेर दिमागमा एउटै कुरा घुमिरहेको थियो कि यो पैसा र आफूसँग भएको पैसा मिसाएर वेट लस गर्ने काईको प्रोग्राममा साइन अप गर्ने या नगर्ने भनेर। उनी दोधारमा छिन्, किनकि ड्याडको दुःख गरेको पैसा यसको लागि खर्च गर्नु ठिक छैन भन्ने लाग्छ। त्यसैले त्यो पैसा राख्छिन् र अबदेखि आफ्नो क्रस काईलाई बिर्सिएर आफ्नो काममा ध्यान दिने निर्णय गर्छिन् अनि कडा परिश्रमका साथ प्र्याक्टिस गर्छिन्, जसले गर्दा उनले कोचहरूबाट प्रशंसा पनि कमाउँछिन्। आफ्ना साथीहरूसँग रमाइलो र हर्षितका साथ हिँडिरहेको बेला जुन उनलाई देखेर मुस्कुराउँदै आफ्नो रुमतिर जाँदै गर्दा युनाले उसलाई रोक्छिन् र उसको लागि किनिदिएको सुज दिन्छिन् अनि भन्छिन् कि उनी गलत थिइन् अनि उनले यो सुज दिइसकेकी छिन्, त्यसैले उसले सुज लगाउँछ या फ्याँक्छ उनलाई मतलब छैन। यति भनेर उनी जान्छिन्, तर जुन केही बोल्न सक्दैन। भोलिपल्ट सडकमा हिँडिरहेको बेला बोक्जुले आफ्नो अगाडितिरबाट काइला आइरहेको देखेपछि नर्भस हुन्छिन् र उसको नजिक गएर उसलाई छुन्छिन्, किनकि यो पटक पनि उनले काईको भिजन देखेको जस्तो लाग्छ। तर काई मुस्कुराउँदै उनलाई बोलाउँदा यो उनको कल्पना रहेनछ भनेर पक्का हुन्छिन्। अन्तत बोक्जुले वेट लस गर्ने प्रोग्रामको लागि साइन अप गर्छिन्, तर $500 बुझाउँदा भने उनको दाँतबाट पसिना आइरहेको थियो, तापनि आफ्नो क्रसको लागि यसलाई पछाडि राख्छिन्। त्यसपछि उनको फर्स्ट सेसनमा जुनले बताउँछ कि उनी पहिले नै एकदम हेल्दी छिन् र वेट अधिकांश मस्कलको छ। उसले बिस्तारै र सावधानीपूर्वक उनलाई हेल्दी बनाउने प्लान बनाउँछ, जसमा उनी सहमत छिन् अनि अर्को पटक आउँदा उसको छाता फिर्ता ल्याइदिने बाचा गर्छिन्। उनी खुसी साथ होस्टेलतिर जाँदै गर्दा बाटोमा एउटा पसलबाट हेयर पिन किनेर लैजान्छिन्, किनकि अब क्रसलाई भेटिरहनु पर्छ, त्यसैले नक्कल त पार्नु नै पर्यो नि। होस्टेल रुम फर्किएर उनले एउटा सानो नोट लेखेर छाता राखेको ब्यागमा राख्छिन्, किनकि भोलि उनी काईलाई छाता फिर्ता दिनेवाली थिइन्। त्यत्तिकैमा उनलाई म्यासेज आउँछ कि भोलि उनको अपोइन्टमेन्ट छ। तब उनकी रुममेट रहेकी युनाले उनलाई खुसी देखेर सोध्छिन् कि सायद बोक्जुले कसैसँग डेट गर्दैछिन्। भोलिपल्ट नानी र सुहाले बोक्जुलाई बताउँछन् कि युना बोइज होस्टेलमा गएकी थिइन् र युना पहिले जुनलाई डेट गर्थिन्, जसलाई सुनेर बोक्जु छक्क पर्छिन्। त्यसपछि काईसँगको अपोइन्टमेन्टको लागि उनी आफ्ना साथीहरूसँग खाजा खाँदा खाँदै उठेर क्लिनिकतिर जान्छिन् र भित्र पस्नु अगाडि हिजो किनेको हेयरपिन लगाउँछिन्। अफिसमा पुगेपछि उनले उसको छाता फिर्ता गरिदिन्छिन् अनि जब उनले उसको हेयरपिनको प्रशंसा गर्छ तब उनी मनमा नै खुसी भइरहेकी थिइन्, किनकि उसलाई देखाउनलाई त आखिर उनले त्यसलाई लगाएकी जो थिइन्। त्यसपछि काईले उनको मेजर के हो भनी सोध्छ, तब आत्तिएर उनले सेलो भनेर बताउँछिन्, किनकि उनलाई डर छ कि यदि उनी एक वेट लिफ्टर हुन् भनेर बताइन् भने सायद काईले उनलाई मन पराउने छैन। उनी म्युजिक स्टुडेन्ट हुन् भन्ने ठानेको काई भन्छ अब बल्ल उसले थाहा पायो कि त्यो पानी परेको दिन उनले त्यत्रो टेबल यसकारण उचाल्न सकिन्, किनकि उनले हरेक दिन भारी र ठुलो सेलो उचालेर प्र्याक्टिस गर्छिन्। उसले आफूलाई क्लासिकल म्युजिक कति धेरै मनपर्छ भनेर गनगन गरिरहेको समयमा बोक्जुलाई ड्याडको कल आउँछ। तब ड्याडले उनको लागि चिकन लिएर होस्टेलमा आउन लागेको बताउँछन्। त्यसैले उनी बहाना बनाएर तुरुन्तै क्लिनिकबाट बाहिर निस्किन्छिन् र जति सक्दो छिटो दौडिन्छिन्। तब उनले अगाडिबाट साइकलमा चढेर आइरहेको जुनलाई रोक्छिन् अनि होस्टेलसम्म पुर्याइदिन रिक्वेस्ट गर्छिन्, किनकि ड्याडले होस्टेलमा गएर उनका साथीहरूसँग उनी कहाँ थिइन् भनी सोधे भने बर्बाद हुने थियो। उसले बोक्जुको हेयर क्लिप देखेर जिस्काउँछ र होस्टेलसम्म पुर्याइदिने कुरामा सहमत हुन्छ, तर यति भारी बोक्जुलाई साइकलमा होस्टेलसम्म पुर्याउन उसले खुब बल लगाउनु पर्छ। अनि होस्टेलमा पुगेपछि उनी भित्र भाग्छिन् भने अलि परबाट युनाले उनीहरूलाई सँगै देखेर छक्क पर्छिन्।
बोक्जुले आफ्नो ड्याडलाई होस्टेलको लबीमा रोक्छिन् र ड्याडको हातको चिकन खोसेर ड्याडलाई जबरजस्ती त्यहाँबाट पठाउँछिन् ताकि ड्याडले उनको साथीसँग कुरा गर्न नसकुन्। जुन थेरापीको फर्स्ट सेसनमा छ र थेरापिस्टले उसको टेस्ट रिजल्टबाट ऊ एकदमै तनावमा छ भनी देखाएको बताउँछन् अनि म्याचको दिनमा उसले अनुभव गरेका लक्षणहरूको बारेमा सोध्छन्। तब जुन भन्छ कि उसको मुटु तेजले धड्किन थालेपछि उसले केही सुन्न सक्दैन, मानव संसार नै मौन भएको छ कि जस्तो। उसले यी लक्षणहरू म्याचको समयमा र प्र्याक्टिसको समयमा पनि फिल गरेको बताउँछ। त्यसैले थेरापिस्टले उसलाई सोध्छन् कि कहिले उसले आफ्नो जीवनमा सकिङ अनि ट्रमेटिक कुराहरूको सामना गरेको छ, तर जुनले छैन भनी जवाफ दिन्छ र केही बताउन इच्छुक देखिँदैन, जुन कुरा थेरापिस्टले नोटिस गर्छन् अनि यो एउटा प्यानिक डिसअर्डर हुन सक्ने बताउँछन्। त्यसपछि जुन बाहिर आएर बस्छ र थेरापिस्टले भनेका कुराहरू सोध्छ। तब उसले त्यही पललाई सम्झन्छ जब उसकी ममले पुनर्विवाह गरी उसलाई आफ्नो लेसवाला रुमाल दिन्छिन् र उसलाई छाडेर क्यानाडा जाने बेला उसले ममलाई कसरी अँगालेर रोएको थियो। पछि ममले उसलाई पठाएको पोस्ट कार्ड देखेर ऊ खुसी हुन्छ, तर एक दिन उसले आफ्नी अन्टीको दराजमा सेम त्यस्तै खाली पोस्ट कार्डहरू भेटेर छाँगाबाट खसे जस्तै भयो, किनकि त्यो देखेर उसलाई थाहा भएको थियो कि अहिलेसम्म उसलाई क्यानाडाबाट ममले पठाउने गरेको पोस्ट कार्ड जति सबै अन्टीले पठाएकी रहेछन् ताकि उसलाई ममले बिर्सिएकी छैनन् भन्ने लागोस् भनेर। साँझमा युनाले बोक्जुलाई सोध्छिन् कि आखिर जुनसँग उनको कस्तो रिलेसन छ। तब उनले आफू र जुन एलिमेन्ट्री स्कुलमा सँगै पढेको बताउँछिन्। त्यसपछि भोलिपल्ट युनाले जुनलाई भेट्छिन् र फेरि उसँग रिलेसनमा बस्न चाहेको बताउँछिन् अनि स्वीकार्छिन् कि पहिले उनकै कारण उनीहरूको ब्रेकअप भएको थियो, किनकि उनी आफ्नो जिम्नास्टिक ट्रेनिङमा फोकस गर्न चाहन्थिन्, तर उनी अब फेरि उसँगै हुन चाहन्छिन्। तब जुनले जवाफ दिन्छ कि अब धेरै ढिला भइसक्यो। आफ्नो ट्रेनिङमा व्यस्त हुँदा बोक्जुले अपोइन्टमेन्टको लागि म्यासेज प्राप्त गर्छिन्। त्यसैले उनी हतारिँदै तयार भएर पानीमा भिज्दै भए पनि काईको क्लिनिकमा अलि ढिलो पुग्छिन्। पहिले भन्दा केही वेट लस गरेकोमा काईले उनको प्रशंसा गर्छ र टेस्टको रिजल्ट देखाउन उनको नजिकै पुग्दा उनले उसलाई एक टकले हेरिरहन्छिन्। तब काईले याद गर्छ कि उनले उसको कुरामा ध्यान दिएकी छैनन्, तर उनी बहाना बनाउँछिन्। उसलाई देखेर नर्भस भएर पसिना टिस्युले पुछेकी बोक्जुको फेसमा सानो टुक्रा टिस्यु अड्किएको थियो, जसलाई देखेको काईले त्यसलाई उनको फेसबाट हटाउँछ। तब उसको निकटता र स्पर्शले गर्दा एक क्षणको लागि त बोक्जुले सास नै फेर्न बिर्सिन्छिन्। यता बोक्जुका कोच र क्याप्टेनले हायर वेट क्लासमा कम्पिटिसन गर्नको लागि बोक्जुलाई छनौट गर्छन्, तर यसको लागि उनले आफ्नो वेट गेन गर्नुपर्ने थियो। कोच र क्याप्टेन यही विचार लिएर बोक्जुको ड्याडलाई भेट्न जान्छन् र बोक्जुले त्यो कम्पिटिसनमा मेडल जित्नलाई उनले वेट गेन गर्नुपर्ने बारेमा कुरा राख्छन् अनि भन्छन् कि यसले हाल वेट क्लासमा रहेका ती केटीहरूलाई पनि मेडल जित्न हेल्प हुनेछ। तर बोक्जुका ड्याड सुस्केर हाल्छन्, किनकि वेट गेन गर्न गाह्रो हुन्छ। यसैबीच बोक्जु काईको क्लिनिकमा छिन्। दिन प्रतिदिन उनले थोरै थोरै वेट लस गरेकोमा ऊ प्रभावित छ र उनलाई हस्पिटल गाउन लगाएर आउन भन्छ। त्यसैले उनी गाउन लगाएर यसो ऐना हेर्न थाल्छिन्। तब काईलाई भेट्न आएको जुनले उनलाई त्यहाँ देख्छ। ऐना हेरेर एक्लै मस्किरहेकी बोक्जुलाई पछाडिबाट जुनले "ओइ मोटी, तिमी यहाँ के गर्दैछौ?" भनी सोध्छ। तब पछाडि फर्केर हेर्दा उनले त्यहाँ जुनलाई देखेपछि छक्क पर्छिन्, तर त्यति नै बेला काई त्यहाँ आइपुग्छ अनि यी दुवै दाजुभाइ रहेछन् भन्ने थाहा पाएपछि उनी चिन्तामा पर्छिन्, किनकि उनको क्रस र उनलाई दुःख दिने व्यक्ति एकअर्कासँग सम्बन्धित छन्। जुनले बोक्जुतिर औँला देखाउँछ। तब काईले सोध्छ कि के उसले उनलाई पहिल्यै चिन्छ, तर जुनले केही जवाफ दिनु अगावै उनी जुनलाई धेरै पछि भेटेको जस्तो नाटक गर्दै बताउँछिन् कि जुन र म एलिमेन्ट्री स्कुलमा सँगै पढ्थ्यौँ। उनले जुनलाई 10 वर्षपछि भेटेर खुसी भएको बताउँछिन् भने काईले भन्छ कि बोक्जु एक सेलो प्लेयर हुन्, जसलाई सुनेर जुन छक्क पर्दै बोक्जुको अनुहारमा हेर्छ। तब उनले उसलाई चिमोट्दै इसारा गर्छिन्, जुन कुरा उसले बुझिहाल्छ र उनी सेलो प्लेयर हुन् भन्ने कुरामा सहमत हुँदै अझ थप्छ कि बोक्जु एक ग्रेट सिङ्गर पनि हुन्। त्यसपछि होस्टेल फर्कँदै गर्दा जुनले बोक्जुलाई सोध्छ, किन तिमीले वेट लस गर्न काईलाई यो झुट बोल्यौ कि तिमी सेलो प्लेयर हौ भनेर? कतै तिमी मेरो दाइलाई मन त पराउँदैनौ नि? तर बोक्जुले त्यस्तो केही होइन भनी जवाफ दिन्छिन् र उनी वेट लस गर्न क्लिनिक जाने कुरा कसैलाई पनि नभनिदिन आग्रह गर्छिन्, जुन कुरामा ऊ सहमत त हुन्छ, तर पछि भन्छ कि उनले उसँग कस्तो व्यवहार गर्छिन् त्यो कुरामा भर पर्छ। अब उनको सिक्रेट थाहा पाएको जुनले भोलिपल्टबाट उनलाई यही कुराले सताउन थाल्छ, कहिले पानी ल्याउन पठाएर त कहिले के गरेर, जसलाई उनले चुपचाप सहन्छिन्।
तर उनले जुनको कुरा यसरी मानिरहेको देख्दा उनका साथीहरूलाई भने अचम्म लाग्छ र बोक्जुलाई सोध्छन् कि कतै उनले जुनलाई मन त पराउँदैनन्। तब बोक्जु यो कुरालाई अस्वीकार गर्छिन्। अर्को दिन उनीहरूको स्कुलका सबै डिपार्टमेन्टको बीचमा एथलेटिक कम्पिटिसन हुन्छ, जसमा जुनलाई चामलको बोरा बोक्नु पर्ने थियो भने उसको रुममेट मिङलाई चियर लिडिङको लागि छुट्याइएको हुन्छ। त्यसैले मिङ चियर लिडिङको ड्रेस लगाएर आउँछ, तर जुन कम्पिटिसनको समयमा गायब थियो किनकि ऊ त्यो बोरा उठाउने काम गर्न चाहँदैन र त्यही माथि पनि वर्कआउटको कारण उसको हातमा चोट लागेको हुन्छ। कम्पिटिसनको समयमा जुन गायब भएपछि उसको सिनियरले मिङलाई कराउँछ र छिटो जुनलाई खोजेर ल्याउन भन्छ। तब मिङले बोक्जुलाई सोध्छ कि के उनले जुनलाई देखेकी छिन्, तर उनले नदेखेको बताउँछिन्। त्यत्तिकैमा सिनियरले मिङलाई कल गरेर झपार्छ, जसलाई बोक्जुले कान थापेर सुन्छिन् र केही अप्ठ्यारो समस्या छ कि भनी उसलाई सोध्छिन्। त्यसैले मिङले जुन गेमबाट भागेको र गेममा पार्टिसिपेट नभएमा सिनियरले पनिसमेन्ट दिन सक्ने बताउँछ, जसलाई सुनेर बोक्जुले आफ्नो दिमाग चलाउँदै मिङको मोबाइलबाट जुनलाई कल गर्छिन् अनि भन्छिन् कि आज उनले उसको सट्टा चामलको बोरा उठाउने कम्पिटिसनमा पार्टिसिपेट हुनेछिन्, तर त्यसको बदलामा उसले उनको सिक्रेट सबैबाट लुकाउनु पर्नेछ र अबबाट यो कुराले उनलाई सताउन पनि हुँदैन। त्यसैले बोक्जुले जुनको टिमको तर्फबाट चामलको बोरा उठाउँछिन्, जसले गर्दा जुनको टिम जित्छ, जबकि उनको आफ्नै टिमले हारेको हुन्छ, जसले गर्दा उनका साथीहरू र कोच सबैजना उनीसँग रिसाउँछन् भने त्यहाँ आइपुगेको जुनलाई यो देखेर नराम्रो लाग्छ, किनकि उनी आफ्नै साथीहरूको नजरमा घृणित भएकी छिन्। उनका सबै टिम मेम्बर र कोच रिसाएर हिँडेपछि नानीले बोक्जुलाई सोध्छिन् के उनले जुनलाई मन पराउने भएर उसको सट्टामा गेम खेलेकी हुन्। तब उनले त्यस्तो केही होइन भनी जवाफ दिन्छिन्, तर यो पटक उनको कुरामा नानी र सुहाले कति पनि विश्वास गर्दैनन्। त्यसपछि बाहिर हिँडिरहँदा जुनले बोक्जुलाई जबरजस्ती तानेर एकान्तमा लैजान्छ र यो सबै गर्नुको कारण सोध्छ। तब काईसँग बोलेको झुटको बारेमा काईलाई नबताइकन बिन्ती गर्छिन्, किनकि उनी काईको नजरमा झुटी साबित हुन चाहँदिनन्। अनि उनको कुरा सुनेपछि जुन महसुस गर्छ कि उनी काईलाई कति धेरै मन पराउने रहेछन् भनेर। यता मिङसँग नानी र सुहाको पनि फ्रेन्डसिप हुन्छ अनि उनीहरू जुन र बोक्जु कति बेला फर्कन्छन् भनेर पर्खिएर बसिरहेका छन्। जुन र बोक्जु आएपछि केटीहरू होस्टेलको छतमा जान्छन्, जहाँ बोक्जु आफूले जुनलाई मन नपराउने कुरामा जिद्दी गर्छिन् र आकाशमा हेर्छिन्। तब उनले काईलाई देख्छिन् अनि भन्छिन्, म उसलाई धेरै मिस गर्छु। तर उनका साथीहरूलाई लाग्छ कि सायद उनले जुनको बारेमा कुरा गरिरहेकी छिन्। भोलिपल्ट युनाले बोक्जुलाई सोध्छिन् हिजो उनले जुनको हेल्प किन गरिन्। तब बोक्जुले यो पर्सनल म्याटर भएकोले केही बताउन नसक्ने भन्दै माफी माग्छिन्। त्यत्तिकैमा जुनले उनलाई म्यासेज गर्छ र बताउँछ कि उसले उनको लागि क्लासिकल म्युजिक कन्सर्टको टिकट किनिदिएको छ र उनको छेउको अर्को सिटमा बस्ने काई हो। तब उनी जुनको म्यासेज देखेर खुसी हुन्छिन्। जुन र मिङलाई उसको सिनियरले पनिसमेन्टको लागि पुल साइड स्क्रब गर्ने काममा लगाउँछ, जसले गर्दा उनीहरूको हालत खराब हुन्छ। पछि मिङले जुनलाई सोध्छ कि उसले बोक्जुलाई मन पराउँछ, तर जुन अफसोसका साथ जवाफ दिन्छ कि उनले अरू कसैलाई मन पराउँछिन्। बोक्जुले रेड हेयर क्लिप लगाएर कन्सर्टमा जान्छिन् र त्यहाँ काईलाई देखेर छक्क परेको नाटक गर्छिन्, मानौ कि उनले उसलाई यहाँ भेट्नु एउटा संयोग हो कि जस्तो। तब काई पनि उनलाई देखेर खुसी हुन्छ र कन्सर्टको समयभरि नै उनीहरूले एकअर्कालाई लुकी लुकी हेर्छन् भने बोक्जु खुसीले विस्फोट हुन्छिन् जस्तो देखिन्छ। कन्सर्टपछि काईले बोक्जुलाई घरसम्म पुर्याइदिने प्रस्ताव राख्छ, जसलाई उनले स्वीकार्छिन् र बाटोभरि उनीहरू केही न केही कुराहरू गरिरहन्छन्, जसले गर्दा उनी खुसी छिन्। तर त्यत्तिकैमा उनलाई बाटुल्की लाग्छ, त्यसैले उसले कार पार्क गरेर उनको लागि जुस लिएर आउँछ अनि काईले आफ्नो कोट फुकालेर उनलाई लगाइदिन्छ, जसले गर्दा उनी मनमा नै खुसी हुन्छिन्। यता जुनले आफ्नो थेरापिस्टलाई बताउँछ कि ऊ 10 वर्षको हुँदा उसकी ममले पुनः विवाह गरेर क्यानाडा गएकी थिइन् र हरेक वर्षको क्रिसमसमा उसलाई गिफ्ट र पोस्टकार्डहरू पठाउने गर्थिन्। तर एक दिन उसले थाहा पायो कि ती सबै चिजहरू उसकी आन्टीले पठाउने गर्थिन्, जस लगत्तै उसलाई कम्पिटिसनमा प्रब्लम आउन सुरु गर्यो। डाक्टर बताउँछन् कि सायद त्यो कुराले सक भएर उसलाई प्यानिक डिसअर्डर हुन्छ, तर अब यसलाई ठिक गर्न सकिन्छ किनकि यसको मूल कारण उनीहरूलाई थाहा भएको छ। त्यसपछि जुन एउटा सपमा बसिरहेको बेला बोक्जुलाई रोडमा देखेर बोलाउँदै उनको नजिक जान्छ र आजको दिन कस्तो बित्यो भनी सोध्छ। तब उनी लजाउँदै उसलाई टिकटको लागि धन्यवाद दिन्छिन् अनि त्यत्तिकैमा एउटा कार स्पिडले क्रस गर्दा रोडको पानी सबै उनीहरूतिर आउँछ, तर जुनले बोक्जुलाई अगाडि राखेर आफू उनको पछाडि लुक्छ, जसले गर्दा उनी जुनमाथि खुब रिसाउँछिन्। तब जुनले उनको ब्यागबाट स्वेटर निकालेर उनको भिजेको कपाल सुकाउनमा हेल्प गर्छ र उनलाई जिस्काउँदै यसको मजा लिन्छ। तर अचानक उसले याद गर्छ कि ऊ उनको कति धेरै नजिक छ भनेर। उनीसँगको निकटतामा ऊ नर्भस भएर स्वेटर उनीतिर फ्याँक्छ र पछाडि फर्किन्छ। त्यसपछि उनीहरू कुरा गर्न बस्छन्। तब त्यत्तिकैमा बोक्जुलाई चिसो लागेपछि हाँच्यु गर्छिन्। त्यसैले जुन आफ्नो नाकमा हात राखेर पर सर्छ ताकि उनको रुगा उसलाई नसरोस् भनेर। तर यो देखेर बोक्जुलाई धेरै रिस उठ्छ। त्यसैले उनले जुनलाई आफूतिर तानेर उसको अनुहारमा हात राख्छिन्, जसले गर्दा जुन डराउँछ अनि सायद उनले उसलाई चुम्बन गर्न लागिन् भन्ने सोचेर आफ्नो आँखा बन्द गर्छ, जबकि बोक्जुले उसको अनुहारमा हाँच्यु गरिदिन्छन्। बोक्जु हाँस्दै भन्छन् कि मेरो शरीर जस्तै जम्स पनि स्ट्रङ छ, जुन अहिलेसम्मकै सबैभन्दा खराब छ। तर जुन रिसाएर जवाफ दिन्छ, यदि मलाई चिसो लाग्यो भने तिमीलाई चुम्बन गरेर योभन्दा खतरनाक जम्स फिर्ता दिनेछु। यति भनेर जुन रिसाएर जान्छ भने बोक्जु पनि होस्टेल जान्छन्। भोलिपल्ट बोक्जुका ड्याडले बोक्जुको कोचलाई भेट्छन् र उनलाई वेट गेन क्लास जोइन गर्नको लागि अनुमति दिन्छन्। जुन कुरा बोक्जुले थाहा पाएपछि उनी एकदमै चिन्तामा आउँछिन् र उनलाई नसोधी यो निर्णय लिएकोमा ड्याडसँग रिसाउँछिन्। उनले बाटोमा जुनलाई भेट्छिन् र उनले आफू वेट गेन क्लास जोइन गर्ने कुरा उसलाई सुनाउँछिन् अनि केही उपाय नभएपछि क्लास लिन तयार हुन्छिन्, जसले गर्दा कोच त खुसी थिए तर धेरै खाना खानु पर्दा उनी रुन मात्र सक्दिनन्। क्याफेटेरियामा लन्चको लागि बसिरहेको जुनको साइडमा युना आउँछिन् र उसँग नजिक हुने बहाना खोज्छिन्, तर उसले उनको बेवास्ता गरेर त्यहाँबाट उठेर जान खोज्छ। त्यसैले ऊ जानु अगाडि युना आफै उठेर जान्छिन्, जसलाई देखिरहेको जुनको सिनियर च्याङले उनलाई रोक्छ र जुनको पछि लाग्न छाडेर उनलाई आफूसँग रिलेसनमा बस्न भन्छ अनि वाचा गर्छ कि उसले उनलाई जुनले भन्दा राम्रो व्यवहार गर्नेछ। तर उनले च्याङलाई आफ्नो बाटोमा नआउन चेतावनी दिन्छिन्। बोक्जु आफ्नो साथीहरूसँग बसेर चिकन लुचिरहेको समयमा सुहा केही काम परेर भित्र जान्छिन्। तब बोक्जुको मोबाइलमा अर्को अपोइन्टमेन्टको म्यासेज आउँछ, जसलाई नानीले देखिहाल्छिन् र छक्क पर्छिन् कि उनी वेट लस ट्रिटमेन्ट लिइरहेकी छिन् भनेर। बोक्जुले नचाहेर पनि अब नानीलाई बताउनु पर्छ कि वास्तवमा उनी वेट लस गर्न नभई काईलाई मन पराउने भएकोले क्लिनिकमा जाने गर्छिन्। तब नानी छक्क पर्दै बोक्जुको लागि खुसी हुन्छिन् कि उनले यति ह्यान्डसम डाक्टरलाई मन पराउँछिन्। नानीले यो सिक्रेट आफ्नै अर्की साथी सुहाबाट पनि लुकाउँछिन् र बोक्जुलाई खुब हेल्प गर्छिन्, चाहे त्यो उनको सट्टामा खाना खाइदिने कुरामा होस् या फेरि अन्य कुरामा। जुनको आज म्याच छ, त्यसैले ऊ रेडी भएर निस्कन्छ। तब बाटोमा उसले बोक्जुलाई देखेपछि आफ्नो साइकल रोक्छ र सोध्छ कि के उनी क्लिनिक जाँदैछिन्। उसले आज आफू कम्पिटिसनमा जान लागेको बताउँछ, तर उनले भन्छिन्, म विस गर्छु कि कम्पिटिसनको समयमा तिमीले मिस्टेक गरे हुन्थ्यो। वास्तवमा उनी जुनसँग रिसाएकी छिन्, किनकि पछिल्लो पटक उनले आफू वेट गेन गर्नुपर्ने समस्यामा परेको कुरा उसलाई बताएकी थिइन्, तर उसले भनेको थियो कि यो उसको प्रब्लम होइन, जसलाई सुनेर त्यति बेला उनको चित्त दुखेको थियो। वर्तमानमा बोक्जुले उसलाई सरापेर जाँदा जुन निराश हुन्छ र उनी हिँडिरहेको बेला पछाडिबाट एक थप्पड ढाडमा हिर्काएर कम्पिटिसनको लागि जान्छ भने क्लिनिकमा गएपछि काईले बोक्जुसँग कुरा गर्ने क्रममा जुनको कम्पिटिसनको बारेमा चिन्तित हुन्छ र बताउँछ कि यो कम्पिटिसन जुनको लागि धेरै इम्पोर्टेन्ट छ। उसले केही वर्षदेखिबाट कम्पिटिसनमा मिस्टेक गर्दै आएको छ, तर यदि त्यस्तो हुँदैनथ्यो भने ऊ नेसनल टिममा गइसक्थ्यो। जुनको प्रब्लमको बारेमा थाहा पाएपछि उनी बिहान जुनलाई सरापेकोमा नराम्रो महसुस गर्छिन् र कम्पिटिसनमा उसले राम्रो गरोस् भनेर विस माग्नको लागि सानो कुवामा सिक्का फ्याँक्छिन्। यता युना जुनको कम्पिटिसन हेर्नको लागि गएकी छिन् र कम्पिटिसनको समयमा उसले डाक्टरको कुराहरू सम्झन्छ, तर ऊ फेरि प्यानिक डिसअर्डरको शिकार हुन्छ, जसले गर्दा कम्पिटिसनको लागि सिटी बजेको केही समयपछि मात्र ऊ पानीमा हाम फाल्छ र उसले रेस ढिलो सुरु गरेको कारण फोर्थ हुन्छ। युनाले जुनको लागि सुप बनाएर ल्याएकी छिन्, तर उसले उनलाई बेवास्ता गरेर हिँड्छ, जसले गर्दा उनी निराश भएर होस्टेलतिर फर्किन्छिन्। यता बोक्जुले जुनलाई के म्यासेज गर्ने भनेर सोचिरहन्छिन् र उसलाई अर्को तरिकाले खुसी बनाउने निर्णय गर्छिन्। जुनले उनको म्यासेज देख्छ, अघि होस्टेल फर्किँदै गरेको बताउँछ। त्यसैले उनी तुरुन्तै उसलाई भेट्न सधैँ गएर विस माग्ने सानो कुवा अगाडि जान्छिन् र आफूले बनाएको कागजको फ्रक दिँदै उसलाई भनेका कठोर शब्दहरूको लागि माफी माग्छिन्। उनले दिएको पेपरवाला फ्रक उसलाई निकै प्यारो लाग्छ, तर उसले त्यस्तो देखाउँदैन। तब सडकको अर्को साइडतिरबाट युनाले उनीहरू दुवैलाई सँगै देखेर जुनलाई कल गर्छिन्, तर उसले कल उठाउँदैन र बेवास्ता गरेर बोक्जुसँग जान्छ, जुन कुराले रिसाएकी युनाले उसको लागि भनेर ल्याएको सुप डस्टबिनमा फालेर हिँड्छिन्।
बोक्जुले जुनलाई आफ्नो ड्याडको रेस्टुरेन्टमा लैजान्छन् र जुनको लागि एभलोन ल्याइदिन ड्याडलाई भन्छन्। तब उनको ड्याड र अङ्कलले उनलाई शङ्कास्पद रूपमा हेर्छन्, किनकि अहिलेसम्म उनले कुनै पनि केटा साथीलाई यसरी यहाँ ल्याएकी थिएनन् अनि यो पहिलो पटक थियो। त्यसैले उनी ड्याडलाई बताउँछिन् कि जुन उनको साथी मात्र हो भनेर। तर पनि उनको ड्याड र अङ्कलले जुनलाई एभलोन खाइरहेको बेलामा लुकी लुकी झ्यालबाट हेर्न भने छोड्दैनन्। त्यसपछि उनीहरू सहरको रमाइलो दृश्य हेर्न जान्छन्। तब बोक्जुले उसलाई हौसला दिँदै भन्छन्, उनी उसलाई हेरेर भन्न सक्छिन् कि ऊ सफल हुनेछ, किनभने उसको आँखामा त्यो जुनुन छ। जुन उनलाई जिस्काउँदै उनको आँखामा हेर्छ र भन्छ कि कतै तिमी मेरो आँखामा फिदा त भएनौ नि? तर उनी हाँस्छिन् अनि दुवैजनाले ठट्टा गर्दै होस्टेलतिर फर्कन्छन्। यसैबीच युनाले रुममा बोक्जुको ब्याग खोतल्छिन्। तब उनले वेट लस डायरी फेला पार्छिन्। भोलिपल्ट जुन वेट लिफ्टिङ जिमको बाटो वकमा हिँडिरहँदा युनालाई रिसमा भित्र पसेको देखेर अचम्म पर्छ, तर ऊ आफ्नो बाटो लाग्छ। क्याफेटेरियामा खाजा खाँदै बसिरहेकी बोक्जुलाई ड्याडले कल गरेर तुरुन्तै घर आउन भन्छन्। त्यसैले उनी घर जान्छन्, जहाँ उनको कोच र क्याप्टेन पहिल्यैबाट त्यहाँ थिए। ड्याडले उनको वेट लस डायरी देखाउँछन् अनि यो सबै के हो भनी उनलाई कुट्न खोज्छन्, तर अङ्कलले ड्याडलाई रोक्छन् र स्कुलमा गएपछि कोचले पनि उनलाई वेट लस गर्ने ट्रिटमेन्ट गरेकोमा पनिसमेन्ट दिन्छन्। तब यी सबै कुराहरूले उनी थकित भएर बिरामी जस्तै हुन्छन्। त्यसैले उनको यस्तो हालत देखेर युनालाई नराम्रो लाग्छ, किनकि त्यो डायरी कोचसम्म पुर्याउने युना नै थिइन्। आज बोक्जु क्लिनिक नआएकोमा काई अचम्म पर्छ। उसको आज बर्थडे भएकोले उसको घरमा सबै फ्यामिली बसेर डिनर गरिरहँदा उसकी साथी डाक्टर युडाले उसलाई कल गर्छिन्। तब उसका मम ड्याडले युडालाई पनि डिनरको लागि इन्भाइट गर्न भन्छन्। त्यसैले एकछिनपछि युडा पनि त्यहाँ आउँछिन् र सँगै डिनर गर्छन्। तब काईले जुनलाई बताउँछ कि आज बोक्जु क्लिनिक आएनन् अनि फोन गर्दा पनि उठाएनन्, जसलाई सुनेर जुन बोक्जुको लागि चिन्तित हुन्छ, किनकि उनले उसको कल पनि रिसिभ गरेकी थिएनन्। त्यसैले ऊ उनको ड्याडको रेस्टुरेन्टमा यसबारे पत्ता लगाउन जान्छ, जहाँ उनको अङ्कलले सबै कुरा उसलाई बताइदिन्छन्, जुन कुरा सुनेपछि ऊ बोक्जुको लागि झन बढी चिन्तित हुन्छ। भोलिपल्ट क्याफेटेरियामा कोचले बोक्जुलाई वेट गेन गर्न जबरजस्ती खाना खुवाउँछिन् र उनकै वरपर हुन्छिन्, जसलाई जुनले नोटिस गर्छ। अनि कोचको मुड खराब भएकोले उनका बाँकी साथीले पनि कोचको लेक्चर सुन्नुपर्छ। त्यसैले यसको लागि साथीहरूले उनलाई दोष दिन्छन् र थप समस्या ननिम्त्याउन चेतावनी दिन्छन्। बोक्जु ड्याडलाई पनि भेट्न घर जान्छन्, जहाँ ड्याड निराश भई सुतिरहेका थिए। ड्याड रिसाउँछन् र उनले वेट लस गर्न गएको क्लिनिकमा गएर झगडा गर्न निस्कन्छन्, तर उनले ड्याडलाई त्यसो नगर्न भनी बिन्ती गरिरुन्छन्। त्यत्तिकैमा ड्याड बेहोस हुन्छन्, किनकि उनी डायलिसिस गर्न हस्पिटल गएनन्। त्यसैले ड्याडलाई डायलिसिसको लागि हस्पिटल लगिन्छ र यी सब कुराबाट थकित बोक्जुले आज काईको बर्थडे भएकोले एउटा सानो प्लान्ट किनेर गिफ्टको रूपमा उसको कारमाथि राखेर जान्छन्, किनभने उनी क्लिनिक जान सक्दिनन्। अनि घर फर्किन लाग्दा काईले उनको गिफ्ट पाउँछ। अन्तत बोक्जुले जुनको कल उठाउँछिन्, तर उनी उसँग धेरै कुरा गर्न पाउँदिनन्, किनकि उनकी कोच उनको अगाडि आइपुग्छिन् र फेरि भन्दै नभनिकन बाहिर गएकोमा कोचले उनलाई एउटा मोटो डन्डीले पिट्छिन्, जसलाई नानीले देख्न नसकेपछि कोचलाई बताइदिन्छन् कि वास्तवमा बोक्जुले क्लिनिकको डाक्टर काईलाई मन पराउँछिन् र त्यसकै लागि वेट लसको बहानामा क्लिनिक गएकी थिइन्। यो कुरा अर्को कुनातिरबाट सुहाले सुनेपछि उनी दुखी हुन्छन्, किनकि बोक्जु र नानी दुवैले उनलाई यो कुरा लुकाएका थिए। त्यसैले उनलाई एक्लो भएको जस्तो महसुस हुन्छ। पछि कोचले बोक्जुलाई एक्लै भेटेर कुरा गर्छिन् र आफू 20 वर्षको हुँदा एक केटाको लागि घरबाट भागेको बताउँछिन्, जसको लागि केही समय उनले वेट लिफ्टिङको बारेमा बिर्सिन्। तर दुर्भाग्यको कुरा के थियो भने उनले त्यति गर्दा पनि उसलाई पाउन सकेनन्। कोचले बोक्जुको सपोर्ट गर्दै उनलाई हौसला दिन्छन् र उनलाई बुझ्ने केटासँग मात्रै डेट गर्न सुझाव दिन्छन्, जुन कुराले उनी भावुक भएर रुन थाल्छिन्। तब उनलाई रोइरहेको पछाडिबाट जुनले देखिरहेको हुन्छ। त्यसैले बोक्जु रुमतिर जाँदै गर्दा उनलाई रोक्छ र उनको मुड ठिक पार्नको लागि डिनरमा लैजान्छ, जहाँ उसले उनको निकै ख्याल राख्छ। त्यसपछि उनलाई बारमा लिएर जान्छ र उनलाई जबरजस्ती डान्स गर्न लगाउँछ। तब बिस्तारै उनी पनि खुसी साथ उसँगै डान्स गर्न थाल्छिन् अनि रातभरि यसरी नै रमाइलो गरेर भोलिपल्ट बिहान जुनले उनलाई होस्टेलमा पुर्याउँछ। यहाँ उसले याद गर्छ कि केही दिन अगाडि उसले युनालाई वेट लिफ्टिङ जिमभित्र पसेको देखेको थियो। उसले बुझ्छ कि बोक्जु क्लिनिक जाने सिगरेट बाहिर ल्याउने युना नै हुन्, किनकि उनी बोक्जुकी रुममेट हुन् भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। नानी बोक्जुलाई बताउँछिन् कि सुहा उनीहरूसँग रिसाएकी छिन्, किनकि सुहालाई उनीहरूले केही पनि कुरा नबताएको थाहा पाइसकेकी छिन्। त्यत्तिकैमा बोक्जुलाई ड्याडले कल गरेर बोलाउँछन्। त्यसैले उनी ड्याडलाई भेट्न जान्छन्। तब ड्याडले उनलाई लिपस्टिक गिफ्ट गर्छन्, किनभने अस्ति उनले बोक्जूसँग अलि नराम्ररी व्यवहार गरेका थिए। र यी बाउ छोरी फेरि मिलेर दुवै खुसीले मुस्कुराउँछन्। यता युनाको कम्पिटिसन सुरु हुन्छ, जसमा उनले राम्रो पर्फर्मेन्स दिन्छन्। जुनले उनलाई कल गरेर भेट्न बोलाउँछ र उनी आएपछि सोध्छ कि के उनले नै बोक्जूको डायरी कोचलाई दिएकी थिइन्। तब उनले हो भनी गल्ती स्वीकार गर्छिन् अनि बताउँछिन् कि त्यो सबै उनले उसकै लागि गरिन्, किनकि उनी उसलाई बोक्जूसँग हाँसेको देख्न सक्दिनन्। उसले आफू र बोक्जू एलिमेन्ट्री स्कुलमा क्लासमेट रहेको बताउँछ, तर युना यो कुरालाई घृणा गर्छिन् अनि भन्छिन्, मलाई नउक्स्याउ नत्र म पागल हुन सक्छु। जसलाई सुनेर जुन स्तब्ध हुन्छ र उनी गएको हेरी मात्र रहन्छ। रुममा बोक्जूले सोच्दै हुन्छन् कि क्लिनिकमा फोन गरेर अपोइन्टमेन्टको लागि आउन सक्दिन भन्नुपर्छ कि भनेर। उनले जुनसँग यसबारे सल्लाह लिने सोचेर उसलाई कल गर्छिन्। तब रुमभित्र पसेकी युनाले बोक्जूलाई जुनसँग कुरा गरिरहेको देखेपछि उनको हातबाट फोन खोज्छिन्। बोक्जूले जुनलाई किन कल गरिरहेकी छिन् भनेर युना उनलाई सोध्छिन् र रिसै रिसमा यो पनि बताइदिन्छन् कि उनको डायरी कोचलाई दिने युना नै थिइन्, जसलाई सुनेर उनी छक्क पर्छिन्। तर युनाले आफ्नो रिसमा बोक्जूलाई हातसम्म हाल्न पछि पर्दिनन्। त्यसैले बोक्जूले युनालाई धक्का दिएर रिसाएर कोठाबाट बाहिर निस्कन्छिन्। उनी सुहा र नानीको रुममा गएर युनाको बारेमा बताउँदै गर्दा जुनले उनलाई कल गरेर भेट्न बोलाउँछ। अनि यता जुन होस्टेलको छतमा आएर उनीसँग कसरी माफी माग्ने हो भनेर प्र्याक्टिस गरिरहेको हुन्छ, किनकि उसलाई लाग्छ कि उनको सिक्रेटको बारेमा कोचलाई थाहा हुनुमा कहीँ न कहीँ उसको पनि गल्ती छ। एकछिनपछि बोक्जू त्यहाँ आइपुग्छिन् र जुनलाई उनीबाट टाढा बस्न आग्रह गर्छिन्, किनकि युनाले उनीहरू दुईको फ्रेन्डसिपलाई गलत तरिकाले बुझेकी छिन्। त्यतिकैमा होस्टेलकी वार्डेन चेकिङको लागि आइपुगेपछि जुनले उनलाई समात्छ र दुवैलाई वार्डेनबाट लुकाउन सफल हुन्छ। बोक्जू गुनासो गर्छिन् कि यदि कसैले उनीहरू दुईलाई यसरी देखे भने गलत अर्थ लगाउने छन् भनेर। तर जुन उनलाई आफ्नो अङ्गालोमा समातिरहन्छ र कुरा घुमाएर आकाशको तारा देखाउँछ, किनकि ऊ बोक्जूलाई पर जान दिन चाहँदैन थियो। त्यसैले चिसो भएको बहाना गर्दै उनलाई नजिक तान्छ। तब उनी यसलाई अनुमति दिन्छिन्। सुहा अझै पनि बोक्जू र नानीसँग रिसाएकी छिन्। उनी बताउँछिन् कि उनले बोक्जू र नानीलाई सधैँ आफ्नो बहिनीहरू मान्थिन्, तर उनीहरूले सिक्रेट उनलाई नबताएर निकै चोट पुर्याएका छन्। नानी बताउँछिन् कि बोक्जूले उनलाई पनि क्रसको बारेमा भनिन्, किनकि उनले बोक्जूको म्यासेज देखेकी थिइन्। त्यसपछि बोक्जूले रुँदै सुहासँग माफी माग्छिन्। तब उनको आँखामा आँसु देखेर सुहा उनलाई नरुन भनी अँगाल्छिन् अनि आफूले पनि उनको अवस्था नबुझेकोमा माफी मागेर अँगाल्छिन् र तिनैजना साथीहरू भावुक भई अँगालो हालेर रुन्छन्। उनीहरू तनाव भुलाउनलाई डिनर गर्न जान्छन् र क्यारियोकी गएर गीत गाउँछन् अनि खुब रमाइलो समय बिताउँछन्। अर्को दिन बोक्जू ट्रेनिङ गरिरहेको बेला काईको कल आएपछि वासरुम जाने बहाना बनाउँछिन् र बाहिर गएर काईको कल उठाउँछिन्। तब उसले उनी अपोइन्टमेन्टको लागि क्लिनिक नआउनुको कारण सोध्छ, तर बोक्जू झुट बोलिदिन्छन् कि उनी स्टडीको लागि एब्रोड जाँदैछिन्, त्यसैले अबदेखि क्लिनिक आउन सक्दिनन्। काई भन्छ उसले राम्रो साथीलाई बिदाई गरिरहेको जस्तो लाग्छ, तर ऊ उनको लागि भने खुसी भएको बताउँछ, जसलाई सुनेर उनी भावुक भएर कल कट गर्छिन् र रुन थाल्छिन्, किनकि अब उनले काईलाई भेट्न सक्ने छैनन्। पछि उनले जुनलाई कल गर्छिन् र उनको निराश बोली सुनेपछि उसले बुझिहाल्छ कि उनी रोइरहेकी छिन् भनेर। त्यसैले तुरुन्तै उनलाई भेट्न जान्छ अनि बोक्जुनले बताउँछिन् कि उनले आफू क्लिनिक आउन नसक्ने कुरा काईलाई बताएकी छिन्। उनले फेरि त्यही सानो कुवामा कोइन हालेर विस माग्छिन्। तब जुनले सोध्छ कि उनले के विस मागिन् भनेर। उनी भन्छिन्, जसलाई मैले मन पराउँछु उसले पनि मलाई मन पराओस् भनेर मागेकी छु। उनको कुराले जुनको अनुहारमा आक्रोशपूर्ण अभिव्यक्ति देखा पर्छ, तर पनि उसले बोक्जूलाई हँसाउने र खुसी बनाउने अनेकौं बहानाहरू खोज्छ। अनि रात परेपछि उनलाई होस्टेलमा पुर्याउन आउँदा यिनीहरूलाई सँगै देखेकी युना एकदमै दुखी हुन्छिन् अनि जुनसँग खिचेका सबै फोटोहरू डिलिट गरेर रुन्छिन्। भोलिपल्ट बोक्जू जिममा प्र्याक्टिस गरिरहेको समयमा उनको मसलमा समस्या आउँछ, त्यसैले उनी एकाडेमीकै हस्पिटलमा जान निस्कन्छिन्। तब उनको भेट जुनसँग हुन्छ र उसलाई पनि आफू हस्पिटल जान लागेको बताउँछिन्। त्यसैले जुन काईको क्लिनिकमा जान्छ, जहाँ गएपछि उसले थाहा पाउँछ कि काई आफ्नी साथी युडालाई भेट्न गएको छ भनेर। वास्तवमा बोक्जू युडाकै हस्पिटलमा गएकी छिन्, त्यसैले जुनलाई चिन्ता छ कि काईले बोक्जूलाई देख्नेछ। उसले छिटो छिटो मिङलाई कल गरेर बोक्जूलाई हस्पिटलबाट बाहिर ल्याउन र काईलाई बोक्जूसँग भेट हुन नदिन भन्छ। त्यसैले मिङले समयमा नै बोक्जूलाई काईसँग भेट हुन दिँदैन। एकछिनपछि जुन त्यहाँ आउँछ अनि युडा र काईलाई जुनले हस्पिटलबाट बाहिर लगेपछि बोक्जू बाहिर निस्कन्छिन्। तर पछि काई युडाको मोबाइल छोडिएकोले मोबाइल लिन हस्पिटल फर्कँदा बाटोमा बोक्जूलाई देखिहाल्छ र उनलाई बोलाउँछ, जसले गर्दा उनी स्तब्ध भएर उभिरहन्छिन् भने त्यति नै बेला जुन त्यहाँ आइपुग्छ।
जुनले बोक्जुको झुट काईले थाहा नपाओस् भनेर सिचुएसन सम्हाल्ने प्रयास गर्छ, तर बोक्जुले उसलाई रोक्छिन् र झुट बोलेर थाकिसकेकी उनले काईलाई सत्य बताइदिन्छन् कि उनी एक वेट लिफ्टर हुन्, न कि एक सेलो प्लेयर। उनले आफू स्टडीको लागि एब्रोड जाने कुरा पनि उसँग झुट बोलेको बताएर दुखी हुँदै माफी माग्छिन् र चुपचाप त्यहाँबाट जान्छिन्, जसले गर्दा काई अचम्म पर्छ। तब जुनले उसलाई एक ठाउँमा लिएर जान्छ अनि बताउँछ कि बोक्जुले यो कुरा सिक्रेट राख्न भनेकी थिइन्, त्यसैले उसलाई बताएको थिएन। काई सोध्छ कि बोक्जुले यस्तो झुट किन बोलेकी थिइन् र वेट लिफ्टर भएर पनि किन वेट लस गर्न आइन्। तब जुनले बताउँछ कि उनले एउटा केटालाई मन पराउँछिन्, सायद त्यसैको लागि यसो गरिन्। तर जुनले काईलाई यो भन्दैन कि बोक्जुले उसैलाई मन पराउँछिन् भनेर। त्यसपछि काईले त्यो केटा को हो भनेर सोध्छ, जसको जवाफ जुनले दिन्न र कुरा टार्दै भोक लागेको बहाना गर्छ। यता बोक्जु आफू सेलो प्लेयर भनेर काईलाई बोलेको सबै झुटको लागि पश्चातापमा आफैलाई गाली र सजाय दिँदै रुन्छिन्। त्यसैले हरेक पटक झैँ यो पटक पनि जुनले उनको मुड ठिक बनाउनलाई गेम खेल्न लैजान्छ। त्यसपछि उसले उनलाई डिनरमा पनि लैजान्छ, जहाँ उनले धेरै ड्रिङ्क गरेपछि जुनले उनलाई बल्ल तल्ल बोकेर रुमसम्म पुर्याउनु पर्छ। अर्को दिन काईले योडालाई एउटा स्टेरियो छान्न मद्दत गर्छ र बोक्जुको बारेमा उनलाई बताउँछ कि बोक्जुले एउटा केटालाई मन पराउँछिन्। तब योडा भन्छिन्, कतै त्यो केटा जुन त होइन? उनीहरू दुवै सहमत हुन्छन् कि जुन र बोक्जु वास्तवमै नजिक देखिन्छन्। त्यसपछि दुवैजना लन्चको लागि गइरहँदा उनीहरूले बाटोमा बोक्जुलाई भेट्छन् र सँगै लन्चमा जान इन्भाइट गर्छन्, जसलाई बोक्जुले अस्वीकार गर्ने कोसिस गर्छिन्, तर उनीहरू सँगै सामेल हुन्छन् अनि त्यत्तिकैमा जुन पनि त्यहाँ आइपुग्छ। लन्च गरिरहेको समयमा काईले आफ्नो खाना योडासँग सेयर गर्छ। तब उनीहरूलाई यसरी क्लोज देखेर बोक्जुलाई भने अप्ठ्यारो महसुस भइरहेको थियो र यो कुरा जुनले पनि नोटिस गर्छ अनि बोक्जुलाई राम्रो महसुस गराउनको लागि आफ्नो खाना उनीसँग सेयर गर्छ। काईले नुडल्स पनि योडासँग सेयर गरेपछि बोक्जु हेरेर दुखी मात्र हुन सक्छिन् भने उनलाई दुखी देखेर जुन काईलाई हेर्दै मुख बिगार्छ, किनकि बोक्जु उसकै कारण दुखी भएकी थिइन्। त्यसैले लन्चपछि जुनले उनलाई राम्रो फिल गराउनको लागि काईको कार मागेर ल्याउँछ अनि उनलाई समुद्रको मनमोहक दृश्य देखाउन लैजान्छ, जहाँ गएपछि बोक्जुले आफ्नो दुःख भुलेर जुनसँगै रमाउन थाल्छिन्। मस्ती गरेर थाकेपछि जुनले उनलाई एउटा माया गर्ने मान्छे खोज्न भन्छ, जसले उनी जस्तो छिन् त्यस्तैमा स्वीकार गरोस्। तर बोक्जु भन्छिन्, त्यस्तो केटा खोज्न गाह्रो छ। उनी गुनासो गर्छिन् कि उनले आफ्नो बारेमा उसलाई सबै बताएकी छिन्, तर उसको बारेमा उनलाई केही थाहा छैन। तब जुनले बताउँछ कि एलिमेन्ट्री स्कुलमा हुँदा उनको बुकमा चक्लेट राखिदिने ऊ नै थियो, जसलाई सुनेर उनी छक्क पर्छिन्। उसले यहाँ यो पनि बताउँछ, काई उसको दाई होइन कजन हो र जसलाई उसले आफ्नो मम ड्याड भन्ने गर्छ त्यो उसको अङ्कल आन्टी हुन् अनि उसकी ममले पुनः विवाह गरी उसलाई छाडेर क्यानाडा गइन्। बोक्जु उसलाई दयालु भएर हेर्छिन् र यहाँ महसुस गर्छिन् कि उसको प्रब्लमको अगाडि आफ्नो प्रब्लम धेरै सानो रहेछ। बोक्जुले आफैमा सोध्छिन् कि उनको एकतर्फी प्रेमलाई अब समाप्त गर्नुपर्छ, किनकि उनको फिलिङ्स आउट अफ कन्ट्रोल भइसकेको छ। भोलिपल्टबाट बोक्जुले मेहनतका साथ प्र्याक्टिस गर्छिन् र आफ्नो वेट पनि गेन गर्छिन्, किनकि कम्पिटिसनको दिन नजिकिँदै थियो। कम्पिटिसनको दिनमा जुनले उनलाई जित्नको लागि हौसला दिन्छ भने नर्भस भएकी उनले आफैलाई शान्त बनाएर जसरी पनि जित्ने सङ्कल्प गर्छिन्। तब यता योडाले काईलाई बताउँछिन् कि आज बोक्जुको कम्पिटिसन छ, जसलाई सुनेपछि ऊ बोक्जुको कम्पिटिसन हेर्न जान्छ। तर कम्पिटिसन स्टार्ट हुँदा बोक्जुले काईलाई अगाडि देख्दा उनी डराउँछिन्, किनकि उनलाई लाग्छ केटाहरूलाई यसरी वेट लिफ्टिङ गर्ने केटी मन पर्दैन, विशेष गरी वेट लिफ्टिङ गर्दा देखिने नसा र रातो अनुहार। बोक्जु नर्भस छिन् र आफूलाई शान्त पार्दै उनी बारबेल उठाउँछिन्, जबकि काई उत्साहपूर्वक उनलाई हेर्दैछ। अन्तत उनले कम्पिटिसन जित्छिन्, तर उनको अनुहारमा पीडा बाहेक केही देखिँदैन थियो। त्यति नै बेला जुन त्यहाँ आइपुग्छ र काईलाई त्यहाँ देख्छ। बोक्जु रुँदै त्यहाँबाट जान्छिन्, जसलाई देखेपछि जुनले बुझिहाल्छ। त्यसैले ऊ उनको पछि पछि जान्छ, जहाँ उनी रुँदै बसिरहेकी थिइन्। तर त्यति नै बेला काई उनलाई बधाई दिनको लागि फुल लिएर भित्र पस्न खोज्छ। तब जुनले उसलाई तानेर बाहिर लैजान्छ अनि सोध्छ कि तिमी किन यहाँ आयौ? काई बताउँछ उसले डाक्टर योडाबाट यसको बारेमा थाहा पायो र बोक्जु खुसी हुनेछिन् भनेर यहाँ आयो। तब जुन चिच्याउँदै भन्छ कि तिमीले बोक्जुलाई भारी बारबेल उठाएको देख्यौ, उनको रातो अनुहार देख्यौ, के तिमीलाई थाहा छ यसले बोक्जुलाई कति चोट पुर्याएको छ भनेर? जुन बताउँछ कि बोक्जुले मन पराउने केटा तिमी हौ, त्यसैले उनी वेट लिफ्टर हुन् भन्ने कुरा लुकाएर तिम्रो क्लिनिकमा गएकी थिइन्, तर उनको झुटले अहिले उनलाई नै यातना दिइरहेको छ।
जुन अझ थप्छ कि उनी आफूले मन पराउने केटालाई आफ्नो यो कुरूप पक्ष देखाउन चाहन्थिनन्, तर आज यहाँ आएर उसले बोक्जुलाई अझ बढी चोट पुर्याएको छ। त्यसैले जुनले काईलाई यहाँबाट जान भन्छ, किनकि बोक्जुलाई थप पीडामा ऊ देख्न सक्दैन। बोक्जुका कोच र सबै साथीहरू जितको खुसियालीमा रमाउँदै घर फर्कन्छन्, तर बोक्जुलाई न त जितको खुसी नै छ न त उमङ्ग नै। भोलिपल्ट जुन उनको मुड ठिक पार्नलाई र उनलाई हँसाउने हर प्रयास गर्छ, तर जति गरे पनि उनको अनुहारमा मुस्कान कहीँ कतै देखा पर्दैन, जसले गर्दा ऊ निराश हुन्छ। त्यसपछि बोक्जुलाई काईले कल गरेर भेट्न बोलाउँछ र उसले बताउँछ कि कहिल्यै पनि उनको फिलिङलाई चोट पुर्याउन चाहेको थिएन, तर अन्जानमा नै भए पनि उनलाई चोट पुर्याएकोमा माफी माग्छ। तब बोक्जुले भन्छन् यो सबै उनको दोष हो र उसको यसमा कुनै सरोकार छैन, किनकि उनी आफै सजिलोसँग प्रेममा परिन्। यति भनेर उनी त्यहाँबाट जान्छन् र जुनलाई भेटेर गाली गर्छिन् कि उसले किन काईलाई भन्यो कि उनले काईलाई मन पराउँछिन् भनेर। उनले सबै दोष जुनलाई दिन्छन्। तब जुन बताउँछ कि उनलाई रोएको देखेपछि आफ्नो रिसलाई उसले कन्ट्रोल गर्न सकेन। तर बोक्जु चिच्याउँदै भन्छन् उनको सिक्रेट उसले काईलाई बताउने अधिकार छैन र उसले सधैँ आफ्नो मन मर्जीमा काम गर्छ अनि जे कुरा पनि मजाकको रूपमा लिन्छ। उनलाई राम्रो महसुस गराउने कोसिसमा उसले बोक्जुको आज यस्तो कठोर शब्द सुन्दा दुखी भएर त्यहाँबाट जान्छ। अन्ततः युनाले च्याङसँग डेटमा जाने निर्णय गर्छिन्, किनकि जुन अब उनीबाट धेरै टाढा भइसकेको छ। डेटमा च्याङले उनको ख्याल राख्छ, जसले गर्दा उनी केही हदसम्म इम्प्रेस भएकी छिन्। उनीहरू स्केटिङ गर्दा युनाको खुट्टामा चोट लाग्दा उसले स्केटिङ सुजको लेस बाँध्न खोज्दा उनलाई चुम्बन गर्न झुक्छ, तर उनी पछाडि हट्छिन्। अर्को दिन काईले जुनको मुड ठिक बनाउन उसलाई बल खेल्न मनाउँछ, जसरी उनीहरू सानोमा खेल्ने गर्थे। यहाँ उनीहरूको बीचमा आएका खटपटहरू पनि मेटिन्छन् र एकअर्कासँग कुरा गर्न बस्छन्। काई बताउँछ कि हिजो जुन एकदमै रिसमा डरलाग्दो देखिएको थियो अनि बुझ्यो कि बोक्जु जुनको लागि कति धेरै स्पेसल छिन् भनेर। जुन त्यस्तो केही होइन भनी बताउँछ, तर उसले महसुस गर्छ कि वास्तवमै बोक्जु उसको लागि कति स्पेसल छिन् भनेर। त्यसैले ऊ साइकल चढेर छिटो बोक्जुलाई भेट्न निस्कन्छ, जसलाई देखेर काई मुस्कुराउँछ, किनकि उसले बुझिसक्यो। बोक्जु सबै कुराले थकित छिन् र वेट लिफ्टर बन्ने आफ्नो निर्णयमा उनी खुसी छैनन्। त्यसैले उनले यसलाई केही समयको लागि त्याग्ने निर्णय गर्छिन् अनि ब्रेक लिन चाहन्छिन्। उनको टिमको मिटिङ थियो, तर उनी गायब थिइन्। त्यसैले सबैजना उनलाई खोज्न थाल्छन्। जुनले पनि यसबारेमा थाहा पाएपछि उनलाई खोज्न थाल्छ र एक ठाउँमा गएर भेटेपछि खुब गाली गर्दै रिसाउँछ, किनकि सबैजना उनको लागि चिन्तित छन्। तब बोक्जु रुँदै बताउँछिन् कि उनी वेट उठाउन चाहदिनन् र उनी टुटेकी छिन्, दुखी छिन्। तब जुनले उनलाई अँगालेर शान्त गर्छ। त्यसपछि बोक्जु घरमा गएर ड्याडलाई बताउँछिन् कि उनलाई वेट लिफ्टिङ अब मन पर्दैन। केटी मान्छे वेट लिफ्टर भएको भनेर कुरा काट्दा पनि उनी आफू वेट लिफ्टर बनेकोमा खुसी थिइन्, तर अब उनी यो सब गर्दा खुसी छैनन्। बोक्जु रुन्छिन् र वेट लिफ्टिङ वा अरू केही पनि गर्न नचाहेको बताउँछिन्, जसलाई सुनेर ड्याड छक्क पर्छन् अनि सोध्छन् कि अब के गर्ने। यता जुन होस्टेल रुममा गएर पनि बोक्जु रोएको पललाई सम्झिएर बस्छ। तब मिङ सोध्छ कि उसले सिक्रेटली कसैलाई डेट गरिरहेको छ। मिङको शब्दहरूले ऊ छक्क पर्छ अनि बोक्जुसँग बिताएका सबै रमाइला पललाई याद गर्छ र यो पनि कि ऊ उनको कति धेरै नजिक भएको छ। बोक्जुले उसलाई दिएको पेपरवाला फ्रक निकालेर ऊ आफैमा मुस्कुराउँछ र महसुस गर्छ कि उसले बोक्जुलाई माया गर्न थालिसकेछ भनेर। बोक्जु उदास छिन् र खाना पनि राम्ररी खाँदिनन्। त्यसैले ड्याडले उनको कोचसँग कुरा गर्न जान्छन् अनि ड्याडले केही दिन वेट लिफ्टिङ नगर्न भनी उनको लागि छुट्टी मागिदिन्छन्। बोक्जु होस्टेलमा आफ्नो सामान लिन जाँदा सुवा र नानी दुखी हुन्छन् र उनलाई नजान भन्छन्, तर बोक्जु केही समयको लागि ब्रेक चाहिएको बताएर होस्टेलबाट निस्किँदा जुनलाई पनि कल गरेर आफूले वेट लिफ्टिङबाट केही समयको लागि बिदा लिएको बताउँछिन्, जसलाई सुन्ने बित्तिकै जुन उनलाई भेट्न आउँछ। जुन उनलाई सोध्छ कि उनी यो बिदाभरिमा के के गर्नेछिन्। बोक्जु माउन्टेन क्लाइम्ब गर्ने र ड्याडको रेस्टुरेन्टमा हेल्प गर्ने बताउँछिन्। तब जुन भन्छ यदि उनी बोर फिल गरिन् भने उसलाई ढुक्कले कल गरेर बोलाउन सक्नेछिन्। उनले खाना खानु अघि, खाजा खाएपछि र सुत्दा उठ्दा पनि उसलाई कल गर्न भन्छ। तब बोक्जु छक्क पर्दै सोध्छिन्, मैले तिमीलाई जति बेला पनि किन कल गर्नुपर्छ? अनि जुन जवाफ दिन्छ, किनकि उसले उनको केयर गर्छ।
घरमा गएपछि उनले आफूले गर्न चाहेको सबै कामहरू एउटा डायरीमा लिस्ट बनाएर लेख्छिन् अनि आफ्नो इच्छा अनुसार नै उनी भोलिपल्ट लाइब्रेरी गएर बुक पढ्छिन् र पियानो क्लास लिन जान्छिन् भने पार्ट टाइम जब पनि खोज्छिन्। तर स्टोरका मालिकले उनलाई कमजोर केटी सोची भारी सामान उठाउन नसक्ने बताएर काममा राख्न खोज्दैनन्। त्यसैले उनले आफू एक वेट लिफ्टर भएको प्रमाणित गर्न त्यहाँको सबैभन्दा भारी सामान उठाएर देखाइदिन्छिन्, जसले गर्दा उनलाई पार्ट टाइम जबमा राखिन्छ। जुनले बोक्जुलाई कल गर्छ, तर उनले कल नउठाएपछि उनको ड्याडको रेस्टुरेन्टमा जान्छ र अङ्कलसँग उनको बारेमा सोद्धा थाहा पाउँछ कि उनले पार्ट टाइम जब गर्छिन् भनेर। यता बोक्जुको काम देखेर उनीसँगै काम गर्ने चोइ इम्प्रेस हुन्छ र बेलुकाको खानाको लागि सोध्छ, जसमा उनी खुसी हुँदै सहमत हुन्छिन् अनि उसँग ठट्टा गर्न थाल्छिन्। तर त्यति नै बेला उनलाई भेट्न आएको जुन यो देखेर रिसाउँदै उनलाई बोलाउँछ। जेलसीमा जुन उनको नजिक जान्छ, तब बोक्जुले चोइलाई बताउँछिन् कि जुन उनको साथी हो, त्यसैले चोइले जुनलाई पनि डिनरमा सामेल हुन निम्तो दिन्छ। तर उसले आफूलाई सोसल फोबिया भएको बहाना बनाउँदै जहाँ पाए त्यही खाना खान नसक्ने बताउँछ र बोक्जुसँग इसारा इसारामा कुरा गर्छ। उनले आफ्नो साथी जुन बिरामी भएकोले चोइसँग डिनरमा जान नसक्ने बताएपछि चोइ घर जान्छ भने जुनले बोक्जुलाई कन्भिनियन्स स्टोरमा खाना खुवाउन लैजान्छ, जहाँ उसले चोइको बारेमा सोध्छ। तब उनले भन्छन् चोइले उनलाई बहिनी जस्तै व्यवहार गर्छ, तर ईर्ष्यालु जुनले उनलाई चोइसँग फ्रेन्डली नहुन भन्छ, जसलाई सुनेर उनी छक्क पर्छिन् र उसलाई अझ बढी जेलस बनाउनको लागि चोइको गुणगान गाउँदै घरतिर जान्छिन् भने चोइको गुणगान गाएकोमा जुन रिसाएर एउटा खम्बामा आफ्नो हात खुट्टा बजार्छ। अर्को दिन बोक्जु आफैसँग काम गर्ने सिनियरसँग गफ लगाउँदै हुन्छिन्, त्यसैले जुनको कल आएको थाहा नै पाउँदिनन्। तर जुनलाई डर छ कि उनी चोइसँग छिन् कि भनेर, त्यसैले ऊ तुरुन्तै उनले काम गर्ने ठाउँमा आइपुग्छ र उनको काममा हेल्प गरी सँगै घर जाने बताउँछ। उनी उसलाई जान भन्छिन् किनकि मानिसहरूले पहिले नै जुनलाई बोक्जुको बोयफ्रेन्ड भनेर गलत सोचिसकेका छन् र साथी मात्र हो भन्दा पनि विश्वास गरिरहेका छैनन्। तब जुनले उनलाई हेर्छ र नरम स्वरमा भन्छ, तिनीहरू सही छन्, तिमी मेरी साथी मात्र होइनौ। उसले बक्सहरू हटाउँछ र आफ्नो फिलिङ कन्फेस गर्न उनको अगाडि बढ्छ अनि उनलाई चुम्बन गर्छ। लामो समयपछि बोक्जुले उसलाई टाढा धकेल्दै सोध्छिन्, के तिमी पागल भएको छौ? तब जुन भन्छ, हो म पागल भइसकेको छु, नत्र यस्तो गर्ने थिइनँ। त्यसपछि उनीहरू बाहिर कुरा गर्न जान्छन्, जहाँ जुनले उनलाई माया गर्ने कुरा स्वीकार गर्छ र सोध्छ कि के तिमी मलाई मन पराउँदिनौ? तब बोक्जु बताउँछिन् उनी उसलाई मन पराउँछिन् र उसको साथमा हुँदा सुरक्षित महसुस गर्छिन्, तर एउटा असल साथीको हिसाबले मात्र। जुनले बोक्जुसँग एक महिनाको समय माग्छ ताकि यो एक महिनाभित्र उनलाई यो महसुस गराउन सकोस् कि ऊ उनको बोयफ्रेन्ड बन्न योग्य छ या छैन भनेर। घर फर्किँदै गर्दा बोक्जुले आफ्नो वालेट खसाएर जान्छिन्। तब उनको वालेट जुनले पाएर आफैसँग राख्छ अनि घरमा गएर वालेट खोलेर हेर्दा देख्छ कि त्यसमा काईको फोटो छ। उसले काईको फोटो रिसमा च्यातिदिन्छ र उसले बोक्जुको विस लिस्ट पनि पाउँछ, जसमा उनले बोयफ्रेन्ड बनाएर बोयफ्रेन्डसँगै घुम्न जाने लेखेकी थिइन् अनि यो लिस्ट जुनको लागि काम लाग्ने कुरा हो, त्यसैले ऊ खुसी छ। भोलिपल्ट जुनले बोक्जुलाई झुक्क्याएर उनको ब्यागमा वालेट राखिदिन्छ र याद दिलाउँछ कि हिजो उनी उसँगै एक महिनाको लागि डेटिङ गर्न सहमत भएकी थिइन् ताकि ऊप्रतिको फिलिङलाई बुझ्न सकुन्। उसले बेलुका ह्याङआउटको लागि उनलाई कल गर्ने बताउँछ, तर उनी यो कुरामा अन्कनाउँछिन्। त्यसैले जुन जिद्दी गर्दै उनले केही भन्नु अगावै त्यहाँबाट भाग्छ। साँझमा जुन उनलाई लिन उनको रेस्टुरेन्ट अगाडि उभिरहन्छ। तब बोक्जुले ड्याडको आँखा चलेर उसँग जान्छिन्। जुन उनीसँग एक्लै समय बिताउन चाहन्छ, तर उनले आफ्ना साथी सुहा र नानीलाई पनि कल गरेर बोलाउँछिन्। तर नानी र सुहासँगै जुनको साथी मिङ पनि आएको हुन्छ, किनकि नानीले मिङलाई इन्भाइट गरेकी थिइन्। अनि बोक्जुसँगै समय बिताउने उसको सपना सबै हुरीले उडाएपछि बिचरा जुन रुन मात्र सक्दैन, किनकि साथीहरू हर समय कबाबमा हड्डी बनेका थिए। त्यसपछि जुन र बोक्जु साथीहरूसँग छुट्टिएपछि एक्लै फायरवर्क्स हेर्न जान्छन्, जहाँ जुनले बोक्जुको हात निकै मायाले समातेर आफ्नो ज्याकेटभित्र राख्छ, जुन कुराले उनी स्तब्ध हुन्छिन्। तब जुन सोध्छ, के तिम्रो मुटुको धड्कन तेज हुँदैछ? उसको कुरा सुनेपछि उनले जुनलाई पागल भन्दै आफ्नो हात तान्छिन् र गाली गर्दै आफ्ना साथीहरूलाई खोज्न जान्छिन् अनि तिनीहरू सबैले फायरवर्क्सको फोटो लिन्छन्, तर जुनले भने बोक्जुको फोटो लिन्छ, जति बेला उनले ध्यान दिएकी थिएनन्। उसले मौका मिल्ने बित्तिकै फेरि आफ्नो हात बोक्जुको कोटको खल्तीमा हाल्छ, जसले गर्दा उनको मुटु फेरि तीव्र गतिमा धड्किन सुरु गर्छ। तर यस पटक भने उनले आफ्नो हात बाहिर तान्दिनन्। बोक्जुको ड्याड डायलिसिस गरिसकेपछि हस्पिटलबाट फर्कने बेला अचानक उनको नाकबाट रगत बग्न थाल्छ अनि उनी त्यहीँ ढल्छन्, जसलाई नर्सले देखेपछि फेरि हस्पिटलभित्र लिएर जान्छिन्।
यता जुनले बोक्जुको इच्छा पूरा गर्नको लागि फुल किनेर उनलाई भेट्न जान्छ, तर बोक्जुलाई हस्पिटलबाट कल आउँछ कि उनको ड्याडको अवस्था बिग्रिएको छ भनेर। त्यसैले उनी चिन्तित हुँदै रोएर जुनलाई ड्याडको बारेमा बताउँछिन्, जसलाई सुनेपछि उनीहरू दुवै हस्पिटल पुग्छन्। बोक्जु र उनको अङ्कल ड्याडलाई हस्पिटलको बेडमा देखेर रुन थाल्छन् भने जुन बाहिर फुलको बुके लिएर बस्छ र बोक्जुलाई दिन पाएको छैन। रातमा बोक्जुको अङ्कल ड्याडसँगै बस्ने निर्णय गर्छन् र बोक्जुलाई घर गएर रेस्ट गर्न भन्छन्, किनकि ड्याडलाई हस्पिटलमा एडमिट गरेर राख्नुपर्ने भयो। त्यसैले उनी घर जान निस्कन्छन् र जुनलाई पनि घर गइसकेको भेट्टाउँछिन्। उनी घरमा गएपछि ड्याडको रुममा लुगा निकाल्न जान्छन्। तब उनले दराजमा ड्याडको इन्सुरेन्स पेपर देख्छिन्, जसमा उनी हकवाला थिइन्। अनि ड्याडको च्यातिएको कपडा देखेर उनी रुन थाल्छिन्, किनकि ड्याडले सबै पैसा उनको इन्सुरेन्समा खर्च गरेका थिए, ताकि आफू मरेपछि पनि छोरीलाई पैसाको कुनै समस्या नहोस् भनेर। उनी रुँदै ड्याडलाई कल गरेर सबै चिजको लागि माफी माग्छिन्, ड्याडलाई चिन्तित बनाएकोमा र असभ्य व्यवहार गरेकोमा। तब ड्याड पनि रुँदै घरलाई चिकन रेस्टुरेन्टमा परिवर्तन गरेकोमा अनि उनलाई वेट लिफ्टिङ गर्न लगाएकोमा माफी माग्छन्। उनलाई आमा बिना हुर्किनु परेकोमा दुखी भएको बताउँदा बोक्जु भन्छिन्, यो तपाईँको गल्ती होइन। अनि ड्याडले उनलाई रुँदै गुड नाइट भनेर कल कट गरेपछि हामी देख्छौँ बोक्जुको अङ्कल पनि उनीहरूको कुराकानी सुनेर रोइरहेका छन्। अर्को दिन बोक्जु वेट लिफ्टिङ जिममा जान्छिन्, जसले गर्दा उनका साथीहरू र कोच सबै खुसी छन् भने नानी उनलाई अँगाल्दै धेरै मिस गरेको बताएर रुन्छिन्। त्यसपछि बोक्जुले जुनलाई कल गरेर आफू स्कुल फर्किएको बताउँदै उसलाई भेट्न बोलाउँछिन् र रेड हेयर क्लिप लगाएर उसलाई भेट्न जान्छिन्। जुन पनि आज निकै खुसी छ। जुनले उनको ड्याडको हेल्थको बारेमा सोध्छ, तब बोक्जुले बताउँछिन् कि ड्याडको छिट्टै किडनी ट्रान्सप्लान्ट हुनेछ, जसलाई सुनेर ऊ राहत महसुस गर्छ। त्यसपछि बोक्जुले भन्छिन्, म तिमीलाई मन पराउँछु, तिमीप्रति मेरो फिलिङको अर्थ के हो भनेर पक्का त छैन, तर चाहे साथीको रूपमा होस् या बोयफ्रेन्डको रूपमा म तिमीलाई मेरो साथमा चाहन्छु। उनी आफूलाई मोटी भनेर बोलाउन उसलाई अनुमति दिन्छिन्, जसलाई सुनेर जुनले उनलाई चुम्बन गर्छ। तब बोक्जु मुस्कुराउँछिन् र उसको अनुहारमा समातेर बडेमानको चुम्मा दिन्छिन् अनि दुवैजना अङ्गालोमा बेरिएर एकअर्कालाई चुम्बन गर्दै मुस्कुराउँछन्। घरमा गएपछि पनि उनीहरूबीच प्यारो प्यारो च्याटिङ हुन्छ र दुवैजना खुसी साथ निदाउँछन्। अनि भोलिपल्ट जगिङ ट्र्याकमा पनि उनीहरूको टिम दौडिरहँदा उनीहरू भने एकअर्कालाई अँगालो हालेर हाँस्छन् र छुट्टिनै नसक्ने गरेर समात्छन्। त्यसपछि जुनले उनलाई टोड हाउसमा भेट्नको लागि म्यासेज पठाउँछ। त्यसैले उनी पुरा श्रृङ्गार पटार गरेर उसलाई भेट्न जान्छिन्। उसले उनलाई कोइन दिएर विस गर्न भन्छ अनि विस माग्ने बेला उनले आँखा बन्द गर्दा जुनले उनलाई चुम्बन गरिहाल्छ। तब बोक्जु रिसाएको नाटक गर्छिन्। जुनले उनको कपालमा त्यही रातो हेयर पिन देखेपछि रिसाउँछ, किनकि उसलाई याद छ यो हेयर पिन उनले काइलाई भेट्न जाँदा लगाउने गर्थिन् भनेर। त्यसैले ऊ रिसाएर उनको कपालबाट त्यो हेयर पिनलाई जबरजस्ती निकाल्छ र यसको बदलामा उनलाई अर्को हेयर पिन किनिदिन्छ, जसले गर्दा उनी धेरै खुसी हुन्छिन् अनि उसलाई जेलस भएकोमा जिस्काउन थाल्छिन्। त्यसपछि बोक्जु रुममा जान्छिन्। तब युनालाई भुइँमा बेहोस लडिरहेको देखेर आत्तिँदै सबैलाई बोलाउँछिन् र केही समयपछि युनालाई एम्बुलेन्समा हस्पिटल लगिन्छ। अनि मिङले जुनलाई बताउँछ कि युना बेहोस भएकोले उनलाई हस्पिटल लगिएको छ भनेर। त्यसैले भोलिपल्ट जुन युनालाई भेट्न हस्पिटल जान्छ र उनीसँग कुरा गर्न बस्छ। तब त्यत्तिकैमा बोक्जुले उसलाई कल गरेर ऊ कहाँ छ भनी सोद्धा थाहा पाउँछिन् कि ऊ हस्पिटल छ भनेर। त्यसैले उनी पनि युनालाई भेट्न फुल लिएर हस्पिटल पुग्छिन् र युनालाई फुल दिन्छिन्। तब जुनले यो फुलबाट युनालाई एलर्जी छ भनेर साइड गरिदिन्छ भने उसले युनाको अलि बढी नै केयर गरिरहेको थियो, जसले गर्दा बोक्जुलाई जेलस महसुस हुन्छ। त्यसैले उनीहरू घर फर्कने समयमा बोक्जु ठुस्स परेर हिँड्छिन्, जसलाई जुनले नोटिस गर्छ। उसले बोक्जुलाई के कारणले ठुस्स पर्दैछिन् भनेर सोध्छ, तर त्यत्तिकैमा युनाले उसलाई कल गरेपछि युनासँग बोल्न थाल्छ, जसले गर्दा बोक्जु झन बढी रिसाउँछिन्। त्यसैले उसले फेरि पनि उनी रिसाउनुको कारण सोध्छ। तब बोक्जु बम झैँ फुट्छिन् र भन्छिन् कि एक्स गर्लफ्रेन्डसँग त खुब स्विट बन्दै थियौ त, ठिक छ युना बिरामी छिन् म बुझ्छु, तर मेरो अघि तिमीले त्यस्तो गर्दा मलाई कस्तो हुन्छ भने किन सोच्दैनौ ह? बोक्जुले आफू जेलस भएको कुरा स्वीकार्छिन् र जुनमाथि चिच्याउँछिन्, तर उसले उनलाई फकाउन विभिन्न बहाना गर्छ अनि बताउँछ कि उसले युनाको लागि त्यस्तो नराम्रो केही सोच्दैन। त्यसपछि जुनले उनलाई अँगालोमा तान्छ र अबदेखि त्यस्तो गर्नु अगाडि सबै कुरा उनलाई पहिले नै बताउने बाचा गर्दै उनलाई चुम्बन गर्छ।
भोलिपल्ट जुन र बोक्जु चकचके बच्चा जस्तै एकअर्कालाई लात हानेर चल्दै हिँडिरहेको बेला युना हस्पिटलबाट डिस्चार्ज भएर आइपुग्छिन्। तब जुनले युनाको ब्याग बोक्ने प्रस्ताव गर्छ, तर आफैलाई रोक्छ किनकि बोक्जु रिसाउँछिन् र यो कुरा युनाले नोटिस गर्छिन् कि उनीहरू दुवै कति क्लोज भइसकेका छन्। तर यसपटक उनले केही भन्दिनन्, बरु उनीहरूसँग ठट्टा गर्छिन्। युना होस्टेलभित्र जाने बित्तिकै जुन बोक्जुको बुइमा चढ्न खोज्छ अनि यी दुवैको ससाना मस्ती अति नै प्यारो हुन्छ। उनीहरू खेल्छन्, जिस्किन्छन् र जिस्किँदा जिस्किँदै यिनीहरूले बीच रोडमा एकअर्कालाई अँगालो हालेर हिँडिरहेको बेला चिकन डेलिभरी गर्न हिँडेका बोक्जुका ड्याडले उनीहरूलाई त्यसरी बन्ठानिएको देखेर छक्क पर्दै आफ्नो स्कुटर रोक्छन्। बोक्जुका ड्याडले उनीहरूको फेस देख्दैनन् किनकि ज्याकेटले उनीहरू दुवैको अनुहार ढाकेको हुन्छ। त्यसैले ड्याड आफैमा भन्छन्, यी नखरमौला छाउरा छाउरी कसका होलान्, बिचरा यिनका बाउआमाले देखेमा बाउआमाको के हालत होला, कठै भरा। तर ड्याडलाई के थाहा कि वास्तवमा बिचरा त उनी नै हुन् र यो उनकी छोरी बोक्जु हो भनेर। क्याफेटेरियामा बोक्जु आफ्ना साथीहरूसँग लन्च गरेर बसिरहेको समयमा जुन र मिङ त्यहाँ आइपुग्छन्। मिङ बोक्जुको साइडमा बस्न खोज्छ, तर जुनले उसलाई टाढा धकेलेर आफू नै बोक्जुको साइडमा बस्छ र मिङलाई अर्कोपट्टि बस्न पठाउँछ। खाना खाइरहेको समयमा सबैको आँखा चलेर जुनले बोक्जुको हात समात्छ। तब नानीले खाना खाँदै गर्दा चम्चा भुइँमा खसेपछि चम्चा टिप्न तल झुक्छिन्। त्यसैले बोक्जुले हत्तपत्त उसको हात पछाडि हटाउँछिन् ताकि साथीहरूलाई उनीहरूको रिलेसनको बारेमा थाहा नहोस्। तर बिचरा जुन, उनले हात पछाडि हटाउँदा त ऊ भुइँमा पो पछारिन्छ, जसले गर्दा सबैजना ऊमाथि हाँस्न थाल्छन्। पछि जुन विसिङ फाउन्टेनमा बसेर पीडामा आफ्नो ढाड मिच्दै गर्दा बोक्जु आइपुग्छिन्। तब जुन सोध्छ उनी किन आफूहरूको रिलेसन लुकाउन चाहन्छिन्। तब बोक्जुले सही समय आएपछि सबैलाई आफूहरूको रिलेसनको बारेमा बताइदिने बाचा गर्छिन् र निकै प्यारो अनुहार बनाएर उसलाई फकाउँछिन्। त्यसैले उनको पाउटवाला फेस देखेर जुन नमान्ने त कुरा नै हुँदैन। त्यसपछि बोक्जु रुममा जान्छिन् र नानीले युज गरिरहेको होममेड फेस प्याक देखेर मोहित छिन्। त्यसैले उनले पनि एउटा फेस प्याक लगाउँछिन्, तर राम्री हुन लगाएको फेस प्याकले भोलिपल्टै पिम्पल निकाल्छ, जसले गर्दा उनी टेन्सनमा आउँछिन्। त्यसैले जगिङमा जाँदा मास्क लगाएर जान्छिन् र जुनले भेट्न बोलाउँदा पनि बिरामी भएको बहाना गरेर भेट्न जाँदिनन्। तब जुनले उनी बिरामी छिन् भन्ने सोचेर आफ्नै अन्टीको फार्मेसीबाट उनको लागि औषधि किनेर लैजान्छ र बोक्जुलाई होस्टेलको लबीसम्म औषधि लिन बोलाउँछ। तर यसपटक पनि उनले खोकी लागेको नाटक पारेर भन्छिन्, मेरो खोकी तिमीलाई सर्छ, त्यसैले म आउँदिन। उनी अति नै धेरै बिरामी भएकी छिन् भन्ठानेको जुन झन् बढी चिन्तित हुन्छ र गर्ल्स होस्टेलमा बोइजलाई जान अनुमति नभएकोले जुन बाहिर रेलिङमा चढेर उनको रुमको बाल्कनीमा पुग्छ। तब जुनले बोक्जुलाई देख्छ भने बोक्जु पनि उसलाई देखेर छक्क पर्छिन्। त्यसपछि जुन उनको रुममा जान्छ। यति सानो पिम्पल जस्तो कुरामा उसलाई यति धेरै चिन्तित बनाएकोमा उनीसँग रिसाउँछ। तब बोक्जु शिर झुकाएर लजाउँदै माफी माग्छिन्, तर जुन बताउँछ उनको पिम्पल आएर ऊ खुसी छ किनकि यही बहानामा ऊ उनको रुममा आउन पायो। जुन उनको रुमका सामानहरू हेर्छ र क्लोजेट हेर्न खोज्छ, तर उनले उसलाई रोक्छिन्। अनि यसै क्रममा उनीहरू झगडा गर्दा जुन बोक्जुको माथि खस्न पुग्छ। तब जुन उनको नजिक झुक्दा उसले चुम्बन गर्नेछ भन्ने सोचेर उनी आँखा बन्द गरी चुम्बनको लागि रेडी हुन्छिन्, जसलाई देखेर ऊ मुस्कुराउँदै चुम्बन गर्न अगाडि बढ्छ। तर त्यति नै बेला नानी र सुहा उनको रुममा आइपुग्छन्। त्यसैले तिनीहरूले देख्नु अगावै जुन क्लोजेटमा लुक्छ। त्यसपछि नानी र सुहा भित्र आएको केही समयपछि युना भित्र आउँछिन् र कपडा चेन्ज गर्न क्लोजेट खोल्छिन् त जुनलाई देखेर हाँस्छिन्, तर केही बोल्दिनन् अनि आफू आराम गर्न चाहेको बताएर नानी र सुहालाई आफ्नै रुममा जान भन्छिन्। त्यसपछि युना बोक्जु र जुन छतमा गएर कुरा गर्छन् अनि केही दिनपछि उनी युनाको जिम्नास्टिक कम्पिटिसनमा आउने बाचा बोक्जुले गर्छिन्, जुन कुरामा जुन सहमत हुन्छ अनि युनाले पनि उनीहरूको रिलेसनलाई एक्सेप्ट गरिसकेकी छिन्। अर्को दिन जुनले बोक्जुलाई म्यासेज पठाउँछ कि ट्रेनिङ पछि उनलाई घुमाउन लैजानेछ। तब त्यति नै बेला मिङले इमर्जेन्सी छ भन्दै जुनलाई जबरजस्ती एउटा क्याफेमा लैजान्छ, जहाँ मिङले दुई केटीहरूसँग भेट गराउँछ, तर जुन मिङसँग रिसाएर त्यहाँबाट निस्कन खोज्छ। त्यही क्याफेमा वेट लिफ्टिङका दुईजना केटाकेटी पनि आएका थिए, जसले जुनलाई देख्छन् अनि वेट लिफ्टिङ जिममा गएर बोक्जुलाई त्यो केटीले बताउँछिन्, तिमीसँग निकै क्लोज रहेको तिम्रो साथी जुनलाई मैले क्याफेमा ब्लाइन्ड डेटमा गएको देखेँ, जसलाई सुनेर बोक्जुको पारो तातेर आउँछ। त्यसैले बोक्जु नानी र सुहालाई कफी पिलाउने बहानामा जुन गएकै क्याफेमा जान्छिन् अनि ऊ बसेको अर्को साइडमा गएर बस्छिन्, तर उनको पुरै नजर जुनमाथि थियो।
त्यसपछि बोक्जुले जुनलाई एउटा म्यासेज पठाउँछिन्, तिमी मर्छौ, म तिमीलाई मारिदिन्छु, राम्रो हुनेछ कि यो 5 मिनटमा घर फर्किऊ। उनको म्यासेज पढेर जुन डराउँछ किनकि उसलाई थाहा छ ऊ यहाँ के गरिरहेको छ भनेर। उसले वरपर हेर्छ अनि अर्को टेबलमा बोक्जुलाई देखेर अचम्मै पर्छ जब उनले उसको घाँटी काटिदिने इसारा गर्छिन्। त्यसैले जुन डराउँदै मिङलाई भन्छ अब जानुपर्छ। तर त्यति नै बेला एउटी केटीले उसको काँधमा हात राखेर उसको मसल छाम्दा जुन 10 फिट माथि उफ्रन्छ। त्यो केटीले जुनलाई फेरि छुन खोज्दा बोक्जु उसको अगाडि आउँछिन् र रिसाउँदै त्यो केटीलाई जुनको काँधबाट हात हटाउन आदेश दिन्छिन्। त्यसैले त्यो केटीले सोध्छे, तिमी को हौ? तब बोक्जु चिच्याउँदै जवाफ दिन्छिन्, म उसकी गर्लफ्रेन्ड हुँ जसको काँधमा तिमीले हात राखेकी छेउ। यो सुनेर मिङ, नानी र सुहा सबैजना छक्क पर्छन् अनि पछि बोक्जु र जुनले तिनीहरूलाई आफ्नो रिलेसनको बारेमा बताइदिन्छन्। भोलिपल्ट बिहान युना कम्पिटिसनमा जाने तयारी गर्छिन् र बोक्जुलाई बताउँछिन् कि उनले सानैदेखि कम्पिटिसनमा पार्टिसिपेट हुँदै आए तापनि आज धेरै नर्भस छिन्, जसलाई सुनेर बोक्जुले उनलाई विसिङ फाउन्टेनमा लिएर जान्छिन् र कोइन फ्याँकेर विस माग्न भन्छिन्। त्यसैले युनाले मुस्कुराउँदै कोइन फ्याँकेर विस माग्छिन्। त्यसपछि बोक्जु र जुन पनि उनको पर्फर्मेन्स हेर्न जान्छन्। युनाले निकै राम्रो पर्फर्मेन्स दिएर हाई स्कोर प्राप्त गर्छिन्। रातमा जुनका अङ्कल अन्टीले फार्मेसी बन्द गर्ने तयारी गर्दै गर्दा काइले विवाह कहिले गर्नेछ भनेर कुरा गर्छन्। तब एउटी महिला भित्र पस्छिन् र उनी जुनकी मम हुन्। त्यसैले उनीहरूले वर्षौंपछि जुनकी ममलाई यहाँ देखेर छक्क पर्छन्। जुनकी अन्टीले उसकी ममलाई सोध्छिन्, उनले यति लामो समयसम्म किन उनीहरूलाई कन्ट्याक्ट गरिनन्। तब उनले माफी माग्छिन् र केही दिन अघि क्यानाडामा भएका कुराहरू उनीहरूलाई बताउनु छ भन्छिन्। भोलिपल्ट जुनकी मम जुनलाई भेट्न जान्छिन् र बाटोमा बोक्जुलाई रोकेर सोध्छिन्, स्विमिङ स्टेडियम कता छ? तब बोक्जुले स्विमिङ स्टेडियम देखाउन लैजाँदा जुनलाई अगाडि देखेपछि उसलाई बोलाउँछिन् अनि जुनले उनीतिर हेर्दा आफ्नी ममलाई देखेर स्तब्ध हुन्छ र ममले उसलाई जुन भनेर बोलाउँछिन् अनि सोध्छिन्, के तिमीले मलाई चिन्यौ? म तिम्री आमा। 10 वर्षपछि ममलाई आफ्नो अगाडि देख्दा जुन रुन्छ। उसकी मम नजिक आएर उसलाई यति राम्रोसँग हुर्किएर ठुलो भएकोमा आँखाभरि आँसु बनाएर उसको गालामा मायाले छुन्छिन्। तब जुन बच्चा जस्तै रुन्छ। त्यसपछि जुन र उसकी मम कफी सपमा जान्छन्। जुन अलि अप्ठ्यारो महसुस गर्छ किनकि 10 वर्षपछि बल्ल आज उसले ममसँग भेटेको थियो। तब उनले उसको स्विमिङ कस्तो छ भनी सोध्छिन् र उसलाई सुज गिफ्ट गर्छिन् अनि यति धेरै वर्षहरूमा उसलाई भेट्न नआएकोमा माफी पनि माग्छिन्। घर फर्कँदै गर्दा ममले उसको हात समात्छिन्। ममको लागि उसले ट्याक्सी रोक्छ किनकि हाल उनी होटेलमा बसेकी थिइन्। त्यसैले उनले जुनलाई भोलि होटेल रुममा आउन भन्छिन् ताकि उसलाई खाना बनाएर खुवाउन सकुन्। जुन राजी हुन्छ र ममको नम्बर लिन्छ अनि मम गएपछि उनले समातेको हात हेरेर मुस्कुराउँछ किनकि ऊ धेरै खुसी छ। त्यसैले यही खुसी साट्न बोक्जुलाई भेटेर ब्याक हग गर्छ। तब बोक्जुले पनि महसुस गर्छिन् ऊ आज कति खुसी छ भनेर। जुनले आफ्नी ममको बारेमा उनलाई बताउँछ र यो पनि कि भोलि उसको के प्लान छ। ममले उसको हात समातेको बताउँदा बोक्जु ठट्टा गर्दै भन्छिन्, उनी यसपटक जेलस हुने छैनन् तर अलिकति जेलस भएको स्वीकार्छिन् किनकि उनी पनि आफूलाई भेट्न आउने मम चाहन्छिन्। उनको कुरा सुनेर जुन भावुक हुन्छ अनि उनको ड्याड र अङ्कलले उनलाई कति धेरै माया गर्छन् भनेर बताउँदै उनलाई अँगालो हाल्छ। भोलिपल्ट जुन ममसँग खाना खान जानको लागि भनेर रेडी हुन्छ र ममले दिएको सुट सानो भए तापनि जबरजस्ती लगाएर निस्कन्छ अनि ममलाई उसले आफ्नो सानोदेखि अहिलेसम्मका फोटोहरू देखाउन चाहन्थ्यो जसलाई उसले घरमा लिन फर्कन्छ। तर घरमा उसले अङ्कल अन्टी र काइले पैसाको बारेमा कुरा गरिरहेको सुन्छ। उनीहरू भन्दै थिए कि त्यो बच्चालाई सर्जरीको लागि आवश्यक पर्ने पैसा जुटाउन केही जग्गा बेच्नुपर्छ। यो सबै सुनेको जुनले अब थाहा पाउँछ कि उसकी मम यहाँ पैसाको लागि मात्र आएकी हुन् भनेर। त्यसपछि ऊ रुमभित्र पसेर सोध्छ के यो सत्य हो? ऊ रुन थाल्छ किनकि उसलाई खुवाएर हुर्काएर यत्रो वर्ष आफ्नो छोरा मानेका अन्टी र अङ्कलसँग मम कृतज्ञ हुनु पर्थ्यो, न कि लाज पचाएर पैसा माग्न आउनुहुन्थ्यो। जुन विचलित हुन्छ र अन्टी उसलाई सम्झाउने प्रयास गर्छिन् तर ऊ चिच्याउँदै 10 वर्षसम्म कन्ट्याक्ट नगर्ने उसकी ममले कसरी यस्तो गर्न सक्छिन् भनेर सोध्छ। यहाँ जुनले यो पनि बताउँछ कि जति पनि गिफ्ट र कार्डहरू उसलाई ममले पठाउँछिन् ती सबै अहिलेसम्म अन्टीले पठाउने गर्थिन् भनेर उसलाई थाहा छ। उनीहरूले सत्य कुरा आफूबाट लुकाएकोमा आज जुन उनीहरूमाथि रिसाउँछ र सोध्छ कि उनीहरूले ममलाई किन पैसा दिने विचार गरे, उसको दया लागेर या फेरि राम्रो बन्नको लागि। उसको कुरा सुनेर अन्टीलाई दुःख लाग्छ, त्यसैले एक झापड हान्छिन् किनकि अहिलेसम्म उनले उसलाई दया नभई माया गरेर आफ्नो छोरा मानेर हुर्काएकी थिइन्।
अब जुन घरबाट बाहिर निस्कन्छ र अबेर रातिसम्म पनि घर फर्कदैन, न त फोन नै लाग्छ। त्यसैले अङ्कल अन्टी सबजना उसको लागि चिन्तित हुन्छन् अनि अन्टी रुँदै भन्छन्, पोस्ट कार्डको बारेमा जुनलाई झुट बोलेर उनले उसको मन दुखाएकी छिन्। तब जुनको अङ्कलले यो सबको लागि आफैलाई दोष नदिन भनी सम्झाउँछन्। यता जुनकी मम पनि खाना तयार पारेर उसको पर्खाइमा बसिरहेकी हुन्छन्, तर ऊ लामो समयसम्म पनि आउँदैन, न त उसको फोन नै लाग्छ। वेट लिफ्टिङ जिममा कोचले सबै टिमको अगाडि बोक्जुमाथि चिच्याउँछन्, राम्रोसँग ट्रेनिङ नगरेकोमा। यस जिमलाई छाडेर टार्योङ जान भन्छन्, जो कोरियन नेसनल ट्रेनिङ सेन्टर हो। त्यसपछि कोच मुस्कुराउँदै उनलाई टार्योङमा ट्रेनिङ दिनको लागि सिलेक्ट भएको बताउँदै भोलि हुने इन्टरभ्यूको लागि तयार हुनलाई भन्छन्, जसलाई सुनेर सबै टिम खुसीले रमाउँछन्। भोलिपल्ट बोक्जु नेसनल टिममा सिलेक्ट भएकोमा नानी र सोहा निकै खुसी छन्। तब बोक्जु गर्वका साथ बताउँछिन्, ड्याड सबैभन्दा धेरै खुसी छन्, किनकि वेट लिफ्टर बन्ने ड्याडको ठुलो सपना थियो, तर उनी यो ठाउँलाई छाडेर जानु परेकोमा दुखी पनि निकै छिन्। उनी इन्टरभ्यू दिनको लागि रेडी भएर गइरहँदा मिङ उनको अगाडि देखा पर्छ र सोध्छ कि के जुन हिजो राति उनीसँग थियो, किनकि जुन होस्टेलमा फर्किएको छैन। जुनलाई के भएको छ भनेर तिनीहरू सबै चिन्तित हुन्छन् र बोक्जुले काईलाई कुरा गर्न बोलाउँछिन्, किनभने जुनको मोबाइल स्विच अफ छ। उनले काई मार्फत पारिवारिक झगडाको बारेमा थाहा पाउँछिन् र कसरी उसले आफ्नी मम पैसाको लागि मात्र फर्किएको थाहा पायो भने काई उनलाई बताउँछ। त्यसपछि उनले जुनको फोन नलागेकोले भोइस म्यासेज छोड्छिन् कि सबै उसको लागि कति चिन्तित छन् भनेर। तर जुन यता समुद्र तटमा लडिरहेको छ, एउटा फसेको स्टारफिस जस्तै। त्यसपछि ममले उसलाई छाडेर गएको दिनको सपना देखेर ऊ बिउजन्छ र देख्छ कि उसकी ममले दिएको सुज सानो भएकोले खुट्टामा रगत बगिरहेको छ। त्यसैले उसले त्यो सुजलाई फ्याँकिदिन्छ। यता वेट लिफ्टर टिम प्रफुल्लित छन् र बोक्जुले इन्टरभ्यू दिन सुरु गर्छिन्, तर उनलाई जुनको याद र चिन्ताले यति धेरै सताउँछ कि उनले बीचमा नै इन्टरभ्यू दिन छाडेर उसलाई खोज्न निस्कन्छिन्। उनले उसलाई कल गर्छिन् तर लाग्दैन, न त कुनै खबर आउँछ। त्यसैले अन्तिममा रुँदै आँसु अनि रिसमा भोइस म्यासेज छाड्छिन् कि यदि उसले यस्तै गरिरहन्छ भने उनले उसलाई ब्रेकअप दिनेछिन्। उनी स्कुल फर्कदासम्म रात परिसक्छ र आफूलाई स्विमिङ प्याभिलियन बाहिर भेट्टाउँदा उनी स्विमिङ पुलभित्र जान्छिन्, जहाँ जुनलाई पानीमा तैरिरहेको देखेर उनी चिच्याउँछिन्, तर ऊ एक रत्ती हल्लिँदैन। त्यसैले उनी आफ्नो ज्याकेट फुकालेर पुलभित्र पसेर उसलाई उठाउँछिन्। अन्तत जुन उठ्छ र भावविहीन स्वरमा भन्छ, मेरो मम मलाई भेट्न आएकी होइनन्, पैसाको लागि मात्र आएकी हुन्। ऊ रुँदै बताउँछ कि उसकी ममले उसलाई सानैमा त्यागेको त्यो समयमा भन्दा आज ऊ धेरै दुखी छ। तब बोक्जुले उसलाई आफ्नो अँगालोमा राखेर शान्त बनाउँछिन्। त्यसपछि जुन उनले पठाएका भोइस म्यासेज सुन्छ, जुन रिस र माया दुवैले भरिएका थिए, अनि त्यो सुनेर मुस्कुराउँछ। तब त्यत्तिकैमा बोक्जु कपडा चेन्ज गरेर उसको कपडा लगाएर आउँछिन्। उसले चिन्तित बनाएकोमा उनी रिसाउँदै उसलाई कुट्छिन् र घर हिँड्न भन्छिन्, तर उसँग जुत्ता छैन। त्यसैले उनले प्लास्टिकको ब्याग उसको खुट्टामा बेरिदिन्छिन् र उसलाई बोकेर केही पर पुगेपछि ऊ भारी हुन्छ अनि सिनियरबाट सुज मागेर ल्याई उसलाई लगाउन दिन्छिन्। अब बोक्जुले उसलाई बताउँछिन् कि उसकी ममले आफ्नो बिरामी बच्चालाई पहिलो प्राथमिकता दिनु गलत होइन र उसकी ममले उसलाई पनि त्यत्तिकै माया गर्छिन्, किनकि आमाहरूको लागि सबै सन्तानको माया उस्तै हुन्छ। उनले उसलाई आफ्नी अन्टीसँग पनि माफी माग्नुपर्ने बताउँछिन्, किनकि अन्टी धेरै दुखी छिन्। त्यसैले फार्मेसी गएपछि उसले अन्टीलाई ब्याक हग गरी माफी माग्छ र उनीहरूलाई कति धेरै माया गर्छ भनेर बताउँछ अनि आफूलाई मायाले हुर्काएकोमा धेरै आभार व्यक्त गर्छ पनि। त्यति नै बेला उसको अङ्कल फार्मेसी बाहिर आइपुग्छन् र उनीहरूलाई अँगालो हालेर हाँसिरहेको देखेर मुस्कुराउँछन्। जुनकी ममको फ्लाइटको टाइम भइसकेको छ, तर उनले आफ्नो अगाडि जुनलाई देखेर छक्क पर्छिन् र उसलाई देखेर खुसी हुँदै यहाँ आएकोमा धन्यवाद भन्छिन्। तब जुनले ममलाई अरू केही भन्नबाट रोक्छ अनि भन्छ, मलाई जन्म दिनुभएकोमा thank you मम। ऊ यहाँ यही भन्न आएको बताउँदै उसलाई सानोमा छाडेर जाने बेला दिएको रुमाल ममलाई फिर्ता गरिदिन्छ अनि आफ्नी बहिनीको फोटो छ कि छैन भनेर सोध्छ। त्यसैले ममले उसलाई बहिनीको फोटो देखाउँछिन् अनि उसले पनि ममलाई बोक्जुको फोटो देखाएर आफ्नी गर्लफ्रेन्डको रूपमा चिनाउँछ र यो सब अलि परबाट बोक्जुले हेरिरहेकी थिइन्। यता काई पनि योडालाई भेट्न उनको हस्पिटल जान्छ र उनलाई डिनरको लागि इन्भाइट गर्छ। त्यसपछि जुन र बोक्जु सँगै होस्टेल फर्कन्छन्। तब बोक्जुले आफू नेसनल टिमको लागि सिलेक्ट भएको बताउँछिन्।
त्यसैले जुन पनि उनीसँगै नेसनल टिममा जाने तयारी गरी मिहिनेतका साथ ट्रेनिङ गर्छ र कम्पिटिसनमा जान्छ। तर ऊ अलिकति रेसमा ढिलो भएकोले फर्स्ट हुन सक्दैन। त्यसैले ऊ नेसनल टिममा जान पनि रोकिन्छ, जसले गर्दा ऊ दुखी हुन्छ। तब बोक्जुले उसलाई अँगाल्छिन् र राम्रो पर्फर्मेन्स दिएको बताउँदै हौसला दिन्छिन् अनि उसले आफ्नो पहिलेको ट्रमालाई जितेर सुधार गरेकोमा खुसी हुन्छिन्। त्यत्तिकैमा बोक्जुकी साथीले कल गरेर जिममा बोलाएपछि उनीहरूसँगै जिममा जान्छन्, तर त्यहाँ अन्धकार थियो र कोही पनि देखिएको थिएन। त्यसैले जुनले बोक्जुलाई अँगालो हालेर चुम्बन गर्छ, तर त्यति नै बेला लाइट जल्छ, किनकि सबैजना बोक्जुलाई सरप्राइज दिनको लागि त्यहाँ लुकेका थिए, तर उनीहरू नै सरप्राइज भएका छन्। अब सबैजनाले उनीहरूको रिलेसनको बारेमा थाहा पाइसकेपछि बोक्जुलाई फेयरवेल पार्टी दिइन्छ, जसलाई सबैजना खुब इन्जोय गर्छन्। त्यसपछि अर्को दिन बोक्जु नेसनल टिम सेन्टरमा जानको लागि निस्कन्छिन् र आफ्नो ड्याडलाई सलाम गर्छिन्, मानौ उनी ड्युटीको लागि जाँदैछिन् कि जस्तो। तब उनको ड्याडले उदास र गर्व दुवै भावनाका साथ उनलाई बिदाई गर्छन्। त्यसपछि बोक्जु नेसनल टिम सेन्टर जान्छिन् भने जुन पनि यता स्विमिङमा मेहनतका साथ ट्रेनिङ गर्छ, ताकि ऊ पनि नेसनल टिममा सिलेक्ट भएर बोक्जुसँगै हुन सकोस्। अनि उनीहरू यसरी नै टाढा फोनमा बोलेर चित्त बुझाउँदै केही समय बिताउँछन् र एकअर्कालाई एकदमै मिस गर्छन्। काई र योडा रातको डिनरसँगै गर्छन्, जहाँ काईले योडा सामु आफ्नो फिलिङ कन्फेस गर्छ र उनलाई अँगालो हाल्छ। तब योडा एकदमै खुसी हुन्छिन्, किनभने उनले काईलाई पहिलेदेखि नै मन पराउँथिन्। त्यसपछिका दिनहरूमा बोक्जुले नेसनल टिम सेन्टरमा रहेर कम्पिटिसनको लागि खुब ट्रेनिङ गर्छिन् अनि केही दिनपछि कम्पिटिसनको दिन पनि आउँछ र उनको कम्पिटिसनको दिनमा नै उनको ड्याडको हार्ट ट्रान्सप्लान्ट गरिँदैछ। त्यसैले जुन उनको ड्याडको सर्जरीको लागि ड्याडसँगै हस्पिटलमा कुरेर बस्छ। बोक्जुको ड्याडको सर्जरी सफल भएपछि जुन र बोक्जुको अङ्कल एकदम धेरै खुसी हुन्छन् अनि यता बोक्जु कम्पिटिसनको लागि स्टेजमा जान्छिन्। उनले आफ्नो पुरै बल लगाएर निकै भारी बारबेल उठाउँछिन्, जसले उनलाई गोल्ड मेडलिस्ट बनाउँछ। उनले गोल्ड मेडल जितेको यो पललाई उता जुन र बोक्जुको अङ्कलले लाइभ स्ट्रिममा हेरेर खुसी हुँदै चिच्याउँदा उनीहरूको आडमा रहेका बोक्जुको ड्याडले बुझ्छन् कि उनकी छोरीले उनको सपना पुरा गरेकी छिन् भनेर। त्यसैले ड्याड गर्वका साथ मुस्कुराउँछन्। वेट लिफ्टिङ टिम कोरिया फर्किएपछि एयरपोर्ट पत्रकारहरूले भरिएको हुन्छ भने वेट लिफ्टिङ च्याम्पियनसिपमा विनर भएपछि उनका टिम र साथीहरू सबैजना खुसीले चिच्याउँछन् अनि विनर भएकोमा बधाई पनि दिन्छन्। उनको टिमलाई फुलमाला लगाएर सम्मान गरिन्छ, जहाँ जुन पनि आएको छ। त्यसैले बोक्जु उसलाई देख्ने बित्तिकै भाग्दै गएर उसको काखमा हाम फाल्छिन्, जसलाई सबैले देख्छन् र उनीहरूको फोटो खिच्छन्। तर उनीहरू दुवै यसरी बिन्दास छन् कि मानौ उनीहरूलाई कसैले देखेकै छैन कि जस्तो। अब 2 वर्षपछिको समयलाई देखाइन्छ, जुनले टार्योङ नेसनल टिमको ज्याकेट लगाएर आफ्नो सिनियरसँग हिँडिरहेको छ, यानि कि ऊ अहिले नेसनल टिमको स्विमर भइसक्यो। सिनियरसँग गफ गर्दै हिँडिरहेको बेला उसले याद गर्छ कि आज त ग्रेजुएसन सेरेमनी हो भनेर। त्यसैले ऊ भाग्दै बोक्जुलाई भेट्न निस्कन्छ। यता वेट लिफ्टिङ टिमका सबै स्टुडेन्ट्सले ग्रेजुएसन सेरेमनी सेलिब्रेट गर्दैछन्। हामी देख्छौँ कि मिङ पनि अब आर्मी भइसकेको रहेछ। त्यसपछि जुन युनिभर्सिटी गई बोक्जुलाई भेट्छ। पछि उनीहरू दुवैले आफ्नो फ्यामिलीलाई एकअर्कासँग परिचय गराउँछन् र दुवैको रिलेसनलाई उनीहरूको फ्यामिलीले एक्सेप्ट गरेका छन्। अनि हामी योडा र काईलाई पनि सँगै देख्छौँ, जो उनीहरूलाई ग्रेजुएसनको लागि शुभकामना दिन आएका छन्। बोक्जु, जुन र उनीहरूको परिवार अनि साथी सबैजनाले यस पललाई फोटोमा कैद गरिसकेपछि बोक्जु र जुन अन्तिम पटक कलेज घुम्छन् र ग्राउन्डमा जान्छन्, जहाँ उनीहरूले विवाहको कुरा गर्दैछन्। जुन बताउँछ कि उसले यस पटक गोल्ड मेडल जित्यो भने विवाह गर्नुपर्छ, तर बोक्जु मजाक गर्दै यसको बारेमा सोच्नेछु भन्छन् र ग्राउन्डको बीचमा भाग्छिन्। त्यसैले जुनले उनलाई पछ्याउँछ अनि जिस्कँदा जिस्कँदै उनीहरू बीच चुम्बन हुन्छ अनि यससँगै कहानीको पनि अन्त्य हुन्छ। Hey guys, thank you so much for watching. च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, जसले हामीलाई नयाँ नयाँ भिडियो ल्याउन हौसला मिल्नेछ।